फिजियोलोजी एकदमै क्लियर हुनुपर्छ है। एनाटोमीमा सेल वालभन्दा बाहिर के हुन्छ, सेल वालमा के हुन्छ र सेल वालभन्दा भित्र के हुन्छ, यो कन्सेप्ट क्लियर हुनु है। अब त्यस पछाडि अझै अगाडि जानु पर्यो भने सेल वालभित्र जानुपर्छ अनि सेल मेम्ब्रेनको कुरा जान्नु, इनसाइड सेल, इनसाइड सेल्सको कुराहरू यो जान्नुपर्छ है। अझै भित्र गयो अनि त्यस पछाडि तपाईँले सेलको इन्क्लुजन बडिज अथवा सेलमा हुने के के छ त इनसाइड सेल, यो शब्दहरू यसो ख्याल गर्दै जानुपर्छ। एन्ड then यहाँसम्म त सबैले मिलाउनुहुन्छ, नो प्रब्लम। अब हामी अलिकति फिजियोलोजीमा गएपछि ग्रोथ कर्भको कुराहरू एकदम क्लियर हुनुपर्छ। You well known about growth curve के हो, स्टेजेसहरू के हो, म्याक्सिमम् साइज एटेनमेन्ट कहाँ हो, मेटाबोलाइट्स कहाँ बन्छ, अनि त्यस पछाडि के अनि त्यो भाइबल काउन्ट र टोटल काउन्टको कन्सेप्ट एकदमै क्लियर हुनुपर्छ। यहाँसम्म एकदम क्लियर हुनु पऱ्यो है। त्यसपछि हामीले मिडियाको कुरा छलफल गऱ्यौँ। सबैको सेलेक्टिभ मिडिया एकदम इम्पोर्टेन्ट छ। सेलेक्टिभ मिडिया जान्नै पऱ्यो, म जान्दिनँ थाहा पाउँदिनँ भने पनि सुखै छैन क्या सेलेक्टिभ मिडियामा चाहिँ है त। ल, अब त्यस पछाडि सेलेक्टिभ मिडियाको नि कुरा भयो। अब आज चाहिँ हामी के छलफल गर्छौँ भने आज चाहिँ हामी ब्याक्टेरियोलोजी, अब तपाईँले सेलेक्टिभ मिडिया पछाडि स्टेरिलाइजेसन, सो स्टेरिलाइजेसनको टेक्निक्स अथवा के केलाई स्टेरिलाइजेसन गरिन्छ, कुन कुन डिभाइसको लागि चाहिँ what are the different methods भनेर मेथड्सको कुराहरू एकदमै क्लियर, एमसिक्यू जे आउँछ फ्याट फ्याट मिलाउँछु भन्ने हुनुपर्छ है त। अब त्यस पछाडि अझै अगाडि जाउँ। ल ल, अझै अगाडि गयो भने ओके हो, अनि हामीलाई यो कल्चर टेक्निक्सहरू है, स्ट्याब के हो अनि स्ट्रिकिङ के हो, यो शब्दहरू ख्याल गर्नुपर्छ। इन्डिभिजुअल कोलोनी आइसोलेट गर्नको लागि के युज गरिन्छ, यो टेक्निक पनि तपाईँलाई थाहा पाउनै पर्छ। अब अगाडि बढौँ है त। ल, let's deal. Okay, तपाईँहरूलाई यहाँ आएन। ल ल, let's start. अब सुरु गरौँ है त। ल, बी एक्टिभ है तपाईँहरू। यताउति के भयो, अलिकति आज लामो टेक्स्टहरू हुनसक्छ, अनि लामो टेक्स्ट हुँदा बिचमा पानी लिएर बस्नुहोस्, हावा खानुहोस् होइन। सो सर अलिकति छिटो भयो भन्नुहोस्, यस्तो कुराहरू भन्दा तपाईँलाई आज लामो क्लासेसहरू छ। सो लामो क्लासेसको दिनहरूमा चाहिँ पीडा हुनसक्छ क्या, सर यति लामो पनि पढ्न सकिन्छ र भन्नुहुन्छ। हो, यस्तै यस्तै लामो लामो कुराहरू पढ्न सिक्नुपर्छ, बानी हुनुपर्छ है। ल ल, अगाडिको कुराहरूमा केही प्रब्लम छैन है त। ल, आज हामी त्यसो भए अब माइकोलोजीमा जाउँ है। ल, will discuss about mycology. आज हामी माइकोलोजीको कुरा छलफल गर्छौँ है त। हो, माइकोलोजीको कुरा छलफल गर्छौँ। अब माइकोलोजीमा के के छलफल गर्ने भनेर चाहिँ तपाईँहरूलाई समस्या हुनसक्छ। सो माइकोलोजी हामी कसरी जान्छौँ भने अर्डरमा भन्छु है। ओके, सो माइकोलोजीमा हामी सुरुमा पढ्छौँ यो फङ्गसको प्रोपर्टीहरू के हो, फङ्गस र यसको प्रोपर्टी पढ्छौँ। अनि फङ्गसलाई क्लासिफाई कसरी गर्न सकिन्छ है, फङ्गसको क्लासिफिकेसनको कुरा पढ्छौँ। त्यस पछाडि फङ्गल डिजिजहरू भन्छ, माइकोसिस, MYCOSIS है। त्यस पछाडि हामी पढ्छौँ माइकोसिसको कुराहरू पढ्छौँ है, माइकोसिसको कुरा पढ्छौँ। त्यस पछाडि हामी पढ्छौँ, ओके हो, माइकोसिसको कुरा पढ्छौँ। अनि त्यस पछाडि हामी पढ्छौँ, ओके हो, माइकोसिस पछाडि ओके के पढ्छौँ थाहा छ? माइकोसिस पछाडि हो, अनि यसको ल्याब डायग्नोसिस पढ्छौँ। हो, माइकोलोजीमा बेसिक चाहिने चिज यति हो है त। सो माइकोलोजी अलिकति तपाईँलाई म फास्ट हुन्छ आज हामी माइकोलोजीको कुरा र भ्यायो भने भाइरोलोजीको कुरा पनि छलफल गर्छौँ, ठिक छ? ओके, ल, बी इन्टरेक्टिभ, तपाईँहरू सोध्नुहोस् मजाले क्वेसनहरू, म बिस्तारै माइकोलोजीको कुरामा जान्छु है। ल ल, ओके। सो माइकोलोजीमा चाहिँ हामीलाई माइकोलोजी भनेको स्टडी अफ के हो भनेर सोध्यो भने माइकोलोजी स्टडी अफ कुन गस? फङ्गस है त। माइकोलोजी के को स्टडी हो? फङ्गसको स्टडी हो, एकदमै इम्पोर्टेन्ट हो। माइकोलोजी स्टडी अफ फङ्गस हो। अनि फङ्गसको प्रोपर्टीहरू के के हुन्छ त भन्दा फङ्गसहरू के हुन्? युक्यारियोटिक सेल हुन् विथ मेम्ब्रेन बाउन्ड अर्गानेल्स भन्छ। सो ब्याक्टेरियाहरू प्रोक्यारियोटिक कि युक्यारियोटिक भन्नु त my friend, खोइ कहाँ हुनुहुन्छ? ओके, ल, सरी फर it है, तपाईँहरूले कसैले सुन्नु नै भएन छ। ल, अब यहाँनिर चाहिँ के हुन्छ भने, ल ब्याक्टेरिया प्रोक्यारियोट्स अर युक्यारियोट्स भन्यो भने भन्नु त ल, के हो ब्याक्टेरिया प्रोक्यारियोट्स युक्यारियोट्स? खोइ ब्याक्टेरियाहरू के हो? ब्याक्टेरियाहरू प्रोक्यारियोट्स हुन् है त। ब्याक्टेरियाहरू चाहिँ के हुन् त? प्रोक्यारियोट्स हुन्। अब जाउँ ब्याक्टेरिया पछाडि हो फङ्गस। फङ्गसहरू के रहेछन्? युक्यारियोट्स रहेछन्। अब म फेरि सोध्छु ल तपाईँहरूलाई क्वेसन। ए मेरोमा आवाज नआएको कि क्या? ओके ल होइन, हो फङ्गसहरू के रहेछन्? युक्यारियोटिक रहेछन्। अब फेरि म सोध्छु है, न्युक्लियर मेम्ब्रेन प्रेजेन्ट कसको हुन्छ? प्रोक्यारियोटिकको न्युक्लियर मेम्ब्रेन हुन्छ कि युक्यारियोटिकको? भन्नु त। ओके, न्युक्लियर मेम्ब्रेन कसको हुन्छ? भन्नु भन्नु। खोइ हो, न्युक्लियर मेम्ब्रेन प्रेजेन्ट हुन्छ युक्यारियोटिकमा, न्युक्लियर मेम्ब्रेन एब्सेन्ट हुन्छ प्रोक्यारियोटिकमा। यही हो मेन डिफ्रेन्स चाहिँ हो क्या, मेम्ब्रेन बाउन्ड न्युक्लियस। ख्याल गर्नु ल, हो मेम्ब्रेन बाउन्ड न्युक्लियसमा। ओके है त, मेम्ब्रेन बाउन्ड न्युक्लियस हुन्छ युक्यारियोटिकमा, मेम्ब्रेन बाउन्ड हुँदैन। यो चाहिँ न्युक्लियस चाहिँ न्युक्लियोलस भएर बस्दिरहेको हुन्छ भनेर ख्याल गर्नुहोस् है त। ओके, अलिकति अगाडि जाउँ है त। अब हेटेरोट्रोफिक अथवा स्याप्रोफाइटिक, प्यारासाइटिक र म्युचुअलिस्टिक भन्छ क्या। हो जेनरल प्रोपर्टी चाहिँ फङ्गसहरूको प्रोपर्टी के हुन्छ भन्दा हेटेरोट्रोफिक अथवा स्याप्रोफाइटिक अथवा प्यारासाइटिक जसरी सोध्ने है त। Cell wall contains chitin and glucans है त। सेलवालमा के हुन्छ त? काइटिन र ग्लुक्यान हुन्छ। यो शब्दहरू ख्याल गरेर जानु कि हो, सेलवालमा चाहिँ के हुन्छ? काइटिन र ग्लुक्यान्स हुन्छ सेलवालमा चाहिँ है त। हो ब्याक्टेरियाको सेलवाल केले बन्थ्यो? फेरि मेरो क्वेसन हो, cell wall of bacteria is made up of ब्याक्टेरियाको चाहिँ हो कस्तो सही जवाब, पेप्टिडोग्लाइकन हुन्थ्यो। यही चिज सेलवाल चाहिँ फङ्गसको केले बन्दो रहेछ त? सिएचआई टिआइएन काइटिनले बन्दो रहेछ है। अब सोध्यो peptidoglycan is carbohydrate, protein, lipid के हो? ल भन्नुहोस् त। ओके हो, पेप्टिडोग्लाइकन is protein. कस्तो प्रोटिन त भन्दा ग्लाइकोप्रोटिन है। पेप्टिडो चाहिँ प्रोटिन भयो, ग्लाइकन चाहिँ कार्बोहाइड्रेट। ल भनेपछि पेप्टिडोग्लाइकन चाहिँ के रहेछ त? ग्लाइकोप्रोटिन रहेछ। ल ठिक छ है त, अब अगाडि बढौँ है त। हो अब रिप्रोड्युस सेक्सुअल्ली अथवा हो reproduce sexually spores and asexually budding भनेपछि यसको रिप्रोडक्सन कसरी हुन्छ? सेक्सुअल्ली चाहिँ स्पोर्स हो नि त, असेक्सुअल्ली चाहिँ बडिङ। अब फेरि मलाई भन्नु त, ओ ब्याक्टेरियातिर चाहिँ रिप्रोडक्सन कसरी हुन्थ्यो त? वानबाट टू चाहिँ कसरी बन्थ्यो त?
Asexual reproduction.
त्यसलाई के भन्छ त?
Binary fission.
सही जवाफ है। यसलाई चाहिँ के भन्यो त? बाइनरी फिसन भन्यो। ल यसलाई चाहिँ बाइनरी फिसन भन्यो है।
हो, ग्रोथ फ्याक्टर चाहिँ इस्ट, मोल्ड हामीले ख्याल गर्नु है त। यो चाहिँ बाइनेरी फिसनबाट ब्याक्टेरिया मल्टिप्लाई हुँदो रहेछ, तर फङ्गस चाहिँ स्पोर्स र असेक्सुअली दुइटै हुँदो रहेछ। ग्रोथ इस्ट, मोल्ड र डाइमर्फिक हुन्छ है त। यो शब्द ख्याल गर्नु एकदमै इम्पोर्टेन्ट। मर्फोलोजिकल्ली फङ्गसलाई कसरी छुट्याउन मिल्यो त भन्दाखेरि my friend कसरी हो भने मर्फोलोजिकल्ली फङ्गसहरू इस्ट जस्तो हुन्छ। अहिले म भन्छु ल कस्तो इस्ट भनेको। अर्को के जस्तो हुन्छ? इस्ट लाइक, यसलाई चाहिँ इस्ट लाइक भनेको चाहिँ स्युडो हाइफल फङ्गई भन्छ, अर्को मोल्ड भन्छ र अर्को चाहिँ डाइमर्फिक भन्दो रहेछ। सो मर्फोलोजिकल्ली फङ्गसलाई कति थरी? चार थरी। इस्ट त कस्तो हुन्छ त? राउन्ड अथवा ओभल हुन्छ। अनि यसको सेल युनिसेलुलर कि मल्टिसेलुलर हो? यो चाहिँ के हो त? युनिसेलुलर। यो शब्दहरू ख्याल गर्नुपर्छ। इस्टहरू सधैँभरि के हो? युनिसेलुलर हो। They are smooth or pasty colonies, एकदम ख्याल गर्ने। इक्जाम्पल के हो? क्रिप्टोकोकस, यसको क्याप्सुल हुन्छ। बडिङ न्युज हो, जहिले पनि इस्टहरू केबाट मल्टिप्लाई हुन्छ त? बडिङ हुन्छ है, budding, new growth from parent। अनि अर्को Cryptococcus neoformans, a major cause of cryptococcosis meningitis है त हो। अनि स्याकेरोमाइसिस पनि हुन्छ, यो फर्मेन्टेसनमा युज गर्छ। Yeast are facultative anaerobes हो, capable fermenting sugars to alcohol and CO2 हो। सुगरलाई अल्कोहल बनाउनु चाहिँ कसले हो? इस्टले हो क्या। तपाईँहरू गाउँमा ए रक्सी बनाउन के चाहिन्छ त भन्नु भने ए मर्चा मर्चा भन्छ नि, यही इस्ट हो क्या। डन, यहाँसम्म ख्याल गर्नु है त। ओके, अब इस्टको कुरा भयो है। इस्ट लाइक हेर्दा चाहिँ इस्ट जस्तै हो, cells are yeast like but they can form pseudo hyphae। जहाँ पनि स्युडो भन्ने प्रेफिक्स कतै आउँछ भने you should know pseudo is related to false। त्यही भएर यस्तो ब्रान्च तर फल्स ब्रान्च यसको हो, यस्तो स्युडो हाइफे हुन्छ, elongated chain like structure that resemble hyphae है त। हो, elongated chain like structure that resemble hyphae भन्ने है त। हो, pseudo hyphae are filamentous branching हो, budding to form yeast cells or pseudo hyphae शब्द ख्याल गर्नु। Candida albicans is most medically important species causing candidiasis, oral thrush, vaginitis and systemic infection भन्छ है त। हो, क्यान्डिडाले चाहिँ के गर्छ त? हो, यो चाहिँ मेडिकल्ली इम्पोर्टेन्ट चाहिँ हो, यो क्यान्डिडा हो। त्यही भएर स्युडो हाइफेको के मतलब इस्ट लाइकको के हुन्छ? स्युडो हाइफे हुन्छ। इक्जाम्पल के हो? क्यान्डिडा अल्बिकन्स हो है त। यति ख्याल गर्नु। यसले बायोफिल्म फर्मेसन गर्ने हेल्प गर्छ। उतातिर ब्याक्टेरियाको बायोफिल्म बनाउन कसले हेल्प गर्छ फ्रेन्ड्स? भन्नु त, ब्याक्टेरियामा बायोफिल्म फर्मेसन गराउन कसले हेल्प गर्छ? Where are you? खै त? ल नभन्ने कि मैले आवाज नसुनेको है? ब्याक्टेरियाको बायोफिल्म बनाउन कसले हेल्प गर्थ्यो? कसले? Where are you? किन यस्तो?
क्याप्सुल।
क्याप्सुल है। ब्याक्टेरियामा चाहिँ बायोफिल्म बनाउन कसले हेल्प गर्छ? क्याप्सुलले हेल्प गर्छ। यो त जान्नु पऱ्यो नि। ओहो, यो नै जान्नु त मजै आएन नि हौ। ल, अर्को मोल्ड चाहिँ के हो त? मोल्ड चाहिँ मल्टिसेलुलर हुन्छ। Multicellular fungi with hyphal growth forming a mass of mycelium हो। Hyphae are septate divided by cross walls, aseptate non divided हुन्छ हो। Conidia, spores are formed at the tip of hyphae, यो शब्द ख्याल गर्नुपर्छ। Conidia or sporangia, spore producing structure, formation of ascospores or basidiospores भनेर ख्याल गर्नुपर्छ है त। हो यसलाई। अनि एस्पर्जिलस फ्युमिगेटस, यो ख्याल गर्नुपर्छ। मोल्ड भनेको M for mold, M for multicellular जान्नु है। M for mold, M for multicellular। Okay, M for mold, M for multicellular। ल, अनि त्यस पछाडि ओके हो, Aspergillus fumigatus cause aspergillosis, a common lung infection in immunocompromised individuals भन्ने हो। अर्को डर्माटोफाइट चाहिँ के हो त? ट्राइकोफाइटन, माइक्रोस्पोरम, इपिडर्माटोफाइटन हो। डर्माटोफाइट्सहरू चाहिँ रिङवर्ममा गर्छ, इन्फेक्टिङ स्किन, हेयर र नेल हो। Rhizopus and Mucor, opportunist pathogens and Mucormycetes black fungus हो, इम्युनो कम्प्रोमाइज पेसेन्टमा हुन्छ, पार्टिकुलरली डायबिटिजमा हुन्छ। यति ख्याल गर्नु। मोल्ड्स भनेको मल्टिसेलुलर हो, यति ख्याल गर्नु। यसको हाइफल ग्रोथ हुन्छ। यो हाइफल भनेको के हो? ब्रान्चिङ हो। ओके, हाइफल is branching है त। ल, हाइफल is branching है त। ओके, अब जाउँ, यहाँसम्म मोल्डको कुरा भइहाल्यो त। अर्को भन्छ mycotoxins like molds like Aspergillus can cause aflatoxins, liver damage भनेर ख्याल गर्नु। ओके हो, डाइमर्फिक फङ्गाई, यो शब्द ख्याल गर्नु हो। डाइमर्फिक भनेको चाहिँ डाई भनेको दुईवटा, सो दुईवटा मर्फोलोजीमा हुन्छ, एउटा इस्ट हुन्छ, एउटा मोल्ड हुन्छ है। अल्छी गर्न पाइँदैन, एउटा इस्ट हुन्छ, एउटा मोल्ड हुन्छ। इस्ट भनेको युनिसेलुलर कि मल्टिसेलुलर? फ्रेन्ड्स, फेरि भन्नुहोस्, yeast are unicellular, multicellular? Wow, correct, yeast unicellular हो। मोल्ड के हो? मल्टिसेलुलर। कुन चाहिँ हाम्रो शरीरभित्र सजिलै छिर्न सक्छ होला? Which can enter inside our body easily, yeast or mold? Yeast. किन? युनिसेलुलर छ है। त्यो इस्टको इन्फेक्सन मोस्टली सिस्टमिक इन्फेक्सनहरू इस्टको भइरहेको हुन्छ है त। सो भन्नुको मतलब इस्ट चाहिँ कति टेम्परेचरमा ग्रो गर्दो रहेछ त हाम्रो बडीभित्र छिर्ने? हाम्रो बडीभित्र टेम्परेचर कति हो? 37। बाहिर चाहिँ कति हो? आरटी भनेको रुम टेम्परेचर भन्नु ल, 20 to 25 जसरी भने नि भयो है त। ल, अब जाउँ हो मोल्ड फर्म। मोल्ड फर्म चाहिँ के हो त? हाइफल स्ट्रक्चर इन्भाइरोमेन्ट है, रुम टेम्परेचर। इस्ट फर्म चाहिँ round to oval cells in human tissue, 37 degree Celsius, often larger than spores है त। Some can form spherules, large thick walled sacs so in tissue, example हो कोकिडोइस भन्ने। अर्को असेक्सुअल फर्म चाहिँ यसको सेक्सुअल पनि हुँदो रहेछ, असेक्सुअल मोल्ड पनि हुन्छ, इस्ट पनि हुन्छ भनेर ख्याल गर्ने है त। इक्जाम्पलहरू ख्याल गर्नु, यति याद गर्नु, इस्ट 37मा, मोल्ड रुम टेम्परेचरमा, यो जान्नुहोस्। अनि अर्को जान्नुहोस् है, हो यसको इक्जाम्पल के हो? हिस्टोप्लाज्मा क्याप्सुलेटम, एकदम इम्पोर्टेन्ट हो है। हिस्टोप्लाज्मा क्याप्सुलेटम के हुन्छ? Histoplasma systemic infection that can affect the lungs, liver and spleen हो। अर्को ब्लास्टोमाइसिस डर्माटाइटिस, यसले चाहिँ ब्लास्टोमाइसिस गराउँछ, primary affecting lungs and can disseminated through other organs भन्छ। अर्को कोकिडो इमिटिस, यसले भ्याली फिभर कज गराउँछ। अहिले अरू पनि छ है, प्याराकोकिडोमाइस ब्रासिलेनिस हुन्छ। अर्को स्पोरोथ्रिक्स स्किन्सी, यसो पनि ख्याल गर्नुपर्छ। अहिले म एकैछिनमा अरू पनि भनिहाल्छु ल। एउटा यो सोध्छ हामीलाई, हिस्टोप्लाज्माले गराउने डिजिजलाई के भन्छ त भन्यो भने तल आउँछ ल, सिस्टमिक इन्फेक्सनमा म यसो भन्दै जान्छु है त। ल, भेरी गुड है त यहाँसम्म। ल, अब जाउँ, यो भइहाल्यो, डाइमर्फीको कुरा नि भनिहाल्यो है त। ल, अब यहाँसम्म एकदम क्लियर छ। सो मर्फोलोजिकल्ली फङ्गसहरू कति किसिमको हुँदो रहेछ त? हो, फङ्गसको मर्फोलोजीको आधारमा एउटा इस्ट हुँदो रहेछ, एउटा इस्ट लाइक हुँदो रहेछ, अर्को मोल्ड हुँदो रहेछ, अर्को डाइमर्फिक हुँदो रहेछ। ओके डियर फ्रेन्ड्स, ल भन्नुहोस् त मलाई, इस्ट कस्तो हो? युनिसेलुलर कि multicellular? Be active. Unicellular, very good. Yeast like unicellular कि मल्टिसेलुलर? यसको कुरा पढाउनु भएन सर, तर युनिसेलुलर हो। मोल्ड युनिसेलुलर कि मल्टिसेलुलर? मल्टिसेलुलर। डाइमर्फिक कस्तो हो? यो युनिसेलुलर पनि हो, मल्टिसेलुलर पनि हो। ओ इस्ट तेरो इक्जाम्पल एउटा भन्नुहोस् त, मैले भन्यो भने इस्टको इक्जाम्पल के हो? ओ वाउ, सुपर है त। यसलाई चाहिँ के भन्छ त? क्रिप्टोकोकस नियोफर्मेन्स है त। हो, क्रिप्टोकोकस। ए इस्ट लाइक तेरो इक्जाम्पल के हो त? Wow, super, Candida albicans. ए मोल्ड तेरो इक्जाम्पल के हो त?
हाइफिया।
हजुर?
एस्पेरिजिलस।
ओ एस्पर्जिलस, हो एस्पर्जिलस भन्न पाएँ है त। हो, डाइमर्फिक फङ्गाई तेरो इक्जाम्पल के हो त?
हिस्टोप्लाज्मा।
ओ हिस्टोप्लाज्मा क्याप्सुलेटम। अब म यसो सोध्छु है यतातिर, अन्त एबिसिडी अप्सन छ, तपाईँले भन्नु है त। ल, अप्सन ए इस्ट हो, अप्सन बी इस्ट लाइक हो, अप्सन सी मोल्ड हो, अप्सन डी डाइमर्फिक हो। हो, स्युडो हाइफे कसमा हुन्छ?
Yeast like.
हो, स्युडो हाइफे कहाँ हुन्छ? इस्ट लाइकमा हुन्छ है त। मल्टिसेलुलर कुन हो भनेर सोध्यो भने
मोल्ड।
मोल्ड मल्टिसेलुलर भन्ने है त। ल ओके, ल यहाँसम्म क्लियर हुनुहोस् है। अब मर्फोलोजीको आधारमा भयो, अब के को आधारमा छुट्याउँ त? रिप्रोडक्सनको आधारमा हो। यो चाहिँ सेक्सुअल स्पोर्सहरू जसले फर्मेसन गराउँछ नि, हो त्यसलाई चाहिँ के के भन्छ त भन्यो भने एस्कोमाइसिटिज, बेसिडियोमाइसिटिज, जाइगोमाइसिटिज, ड्युटेरोमाइसिटिज भन्छ। अब सर यो त यस्तो गाह्रो भएन र भन्न मन लाग्छ तपाईँलाई। गाह्रो त हो, तर राम्रो न, यस्तो गाह्रै बनाउनुपर्छ भन्ने छैन क्या, है त। हो, एस्कोमाइसिटिजमा चाहिँ कस्तो हुन्छ त? स्याक फङ्गाई हो, स्पोर्स इन एस्कस, यसरी ख्याल गर्नु है त। हो, अर्को इक्जाम्पल के हो? क्यान्डिडा, एस्पर्जिलस, हिस्टोप्लाज्मा, न्युमोसिस्टिस चाहिँ के हो? यसको इक्जाम्पल हो। अर्को चाहिँ हो क्यान्डिडाइसिस, एस्कोमाइसिटिस, क्यान्डिडाइसिस कस्तो रहेछ त एस्कोमा? यो त्यति धेरै जान्नु पर्दैन, यो चाहिँ त्यति धेरै इम्पोर्टेन्ट छैन है। ल अब जाउँ। ल थोरै अगाडि जाउँ है त। ल अब बेसिडियोमाइसिटिसमा क्लब फङ्गाई भन्छ, यसको बेसिडियम भन्छ, यो चाहिँ मोस्टली क्रिप्टोकोकस हो है। अनि जाइगोमाइसिटिस चाहिँ जाइगोस्कोप बनाउँछ, राइजोपोर्स म्युकस हो है। अनि ड्युटेरोमाइसिटिस चाहिँ वानली सेक्सुअल स्टेज हुन्छ, ट्राइकोफाइटन, माइक्रोस्पोरम, इपिडर्मेटोफाइटन, यो चाहिँ जुन मोल्ड हुन्छ नि, मोल्डमा पर्छ भनेर ख्याल गर्ने, रिङवर्म टिनिया गराउँछ भन्ने। This is not very important, तर हुन्छ भनेर थाहा पाइरहनु ल। एस्कोमा क्यान्डिडा, बेसिडियोमा क्रिप्टोकोकस, जाइगोमाइसिटिजमा म्युकोरोमाइसिस, ड्युटेरोमाइसिटिजमा रिङवर्म। बुझ्नुभयो बात है? बुझ्नु पर्दैन यो सर, किन बुझिरहनु यस्तो यस्तो कुराहरू भन्न पनि पाइन्छ। ल अगाडि बढौँ है त। ल ओके, अब फङ्गल डिजिजलाई के भन्यो? माइकोसिस भन्यो क्या है। अब फङ्गल डिजिज चाहिँ कसरी छुट्याइन्छ त भन्दा सुपरफिसियल माइकोसिस, शब्द ख्याल गर्नु है साथीहरू, सुपरफिसियल कहाँ हुन्छ? माथि बाहिर। त्यही भएर यसले के गर्छ त भन्दा chronic recurrent condition including stratum corneum अथवा केराटिन प्रोटिन अफ स्किन हो, स्किनको केराटिन प्रोटिनलाई इन्फेक्ट गर्छ भने यसलाई ख्याल गर्नु है त। हो, यसलाई चाहिँ केराटिन प्रोटिनलाई इन्फेक्ट गर्छ है त, केराटिन प्रोटिनलाई इन्फेक्ट गर्छ, त्यसलाई चाहिँ के भन्यो त? सुपरफिसियल माइकोसिस, शब्द ख्याल गर्नु है त। हो, chronic recurrent condition involving stratum corneum, keratin protein of skin भनेर ख्याल गर्नु। अब डर्माटोफाइकोसिस हो, यही हो है त। हो, फङ्गल डिजिजको क्लासिफिकेसनमा चाहिँ के पर्छ त? डर्माटोफाइटोसिस अथवा डर्माटोफाइट्स, डर्माटोफाइटोसिस पर्छ है त। हो, ट्राइकोफाइटन, माइक्रोस्पोरम, इपिडर्माटोफाइटन हो, यो शब्दहरू ख्याल गर्नु है त। एकदम सजिलो छ। ट्राई सम्झिनु कतिवटा? तिनवटा, त्यही भएर स्किन, हेयर, नेल तिनटै हो। माइक्रो सम्झिनु अर्को, इपी सम्झिनु। माइक्रो भनेको एउटा कपालको डायमिटर कस्तो हुन्छ त? माइक्रोमिटरमा हुन्छ नि, त्यही भएर यो चाहिँ के हो त? माइक्रोस्पोरम चाहिँ स्किन र हेयरमा हुन्छ। इपिडर्माटोफाइटन चाहिँ बाँकी रहेको स्किन र नेलमा। एकदमै इम्पोर्टेन्ट हो यो तिनवटा चाहिँ सोध्छ है त, धेरैचोटि जाँचमा सोधिरहेको हुन्छ नि। ल सर मलाई त आउँदैन त यस्तो भन्यो भने त दुःख पाइयो साराले, आउँदैन भन्ने पाराले हुन्छ। ल ल ठिक छ यहाँसम्म हो। डर्माटोफाइट चाहिँ अब टाइप्स अफ डर्माटोफाइट धेरैचोटि सोध्ने। टिनिया क्यापिटिस कहाँ हुने? स्काल्पमा है, एकदमै इम्पोर्टेन्ट। क्याप लगाउँछ स्काल्पमा, त्यही भएर सिएपी क्यापिटिस भन्यो भने स्काल्प है त। ओके, अहिले भन्यो टिनिया क्यापिटिस चाहिँ स्काल्पमा हुन्छ। ल अर्को चाहिँ के भयो? टिनिया कर्पोरिस हो, non hairy skin of the body है त। यो चाहिँ के हो त? नन हेरी स्किन हो, ख्याल गर्ने। कर्पोरिस भनेपछि बडीमा क्या, ट्रङ्कमा भन्न नि पाइन्छ यसलाई, कहिले काहीँ ट्रङ्क भनेर आउँछ क्या। टेनिया पेडिस, पेड भनेको खुट्टा, webs between toes then spread to the sole, athlete's foot, यो ख्याल गर्नुपर्छ ल। हो, सोलको बिचमा अथवा एथलेट्स फुट भन्छ यसलाई। टेनिया क्रुरिस भन्यो भने infection of groin area, jock itch भन्छ है यसलाई चाहिँ, ग्रोइन एरियामा हुन्छ, शब्द ख्याल गर्नु, ग्रोइन एरियामा हुन्छ, यसलाई चाहिँ जक इच भन्यो है, जक इच भन्छ है त। टेनिया बार्बी भनेको बियर्ड र मुस्ट्याच एरियामा हो। फेसी भनेको फेसमा त फेसमा, तर नन बियर्ड एरियामा हो। टेनिया ओके है त। हो, इम्पर्फेक्टिभ भन्छ skin lesions cause by Trichophyton concentrated भन्छ स्किनको लिजनहरूमा हो। टिनिया युगिनियम नेलको बेडमा हो। म्यान्नम चाहिँ प्लामर एस्पेक्ट्स अफ ह्यान्डमा हो, ह्यान्डमा है त। हो, म्यान्नम ह्यान्डमा रहेछ, युगिनियम नेलमा रहेछ, फेसी फेसमा नन बियर्ड एरिया, बार्बी चाहिँ बियर्ड, यो चाहिँ के भयो मुस्ताच एरियामा भयो, अनि क्लुरिस ग्रोइन एरियामा भयो, पेडिस एथलेट्स फुट अथवा टोमा भयो, कर्पोरिस बडी ट्रङ्कमा भयो है त। हो, क्यापिटिस स्काल्पमा भयो। एकदमै धेरैचोटि सोध्ने यो एमसिक्यू हो है त, जान्नै पर्छ, थाहा पाउनै पर्छ। ल ओके, सो हामीले सुपरफिसियल पनि भन्यौँ माइकोसिसको कुरा। अब सबक्युटेनियस हल्का सा तल, कति तल त? अलिकति तल, यसलाई के भन्यो? सबक्युटेनियस माइकोसिस। के भन्यो त हजुर? सबक्युटेनियस माइकोसिस है त। हो, यसलाई भन्यो सबक्युटेनियस माइकोसिस। ओके, ल यसलाई चाहिँ के भन्यो त? सबक्युटेनियस माइकोसिस हो। सबक्युटेनियस माइकोसिसमा जाउँ त। हो, इक्जाम्पल के हो? माइसिटोमा, स्पोरोट्राइकोसिस, क्रोमोब्लास्टोमाइकोसिस, राइनोस्पोरोडोसिस है त। Fungal infection in skin, subcutaneous tissue and sometimes muscle and bone हो। अर्को माइसिटोमा, यो भनेको मदुरा माइकोसिस, ख्याल गर्नु है। हो, सबक्युटेनियसमा चाहिँ एकदम अरू केही जान्नु पर्दैन, यो स्पोरोट्राइकोसिस जान्नु है। अनि mycetoma, Madura mycosis, sporotrichosis, rose gardener disease, यो धेरैचोटि सोध्छ है। रोज गार्डेनर डिजिज कसले गराउँछ त भन्यो भने रोज गार्डेनर डिजिज चाहिँ स्पोरोट्राइकोसिसले गराउँछ। ओके, हो, रोज गार्डेनर डिजिज चाहिँ स्पोरोट्राइकोसिसले। ल ओके, ल ठिक छ है त। ओके, अब अगाडि चढ्दै जाउँ। हो, अब जाउँ क्रोमोब्लास्टोमाइकोसिस चाहिँ character by sclerotic muriform bodies भन्छ, Rhinosporidiosis cause by Rhinosporidium serebri, present as a large friable polyps अरे है त। हो, यो चाहिँ सबक्युटेनियस माइकोसिस। अब अर्को सिस्टमिक माइकोसिसमा छ है त। हो, सिस्टमिक माइकोसिसमा चाहिँ के ख्याल गर्नु पर्यो भने, हो, सिस्टमिक इक्जाम्पल्समा हिस्टोप्लाज्मोसिस, ब्लास्टोमाइकोसिस, कोकिडोमाइकोसिस। सिस्टमिकमा चाहिँ के गर्यो त, यो नझुकिनु है। सबक्युटेनियसले चाहिँ सबक्युटेनियस टिस्युमा इन्फेक्ट गर्छ, सिस्टमिकले चाहिँ के गर्छ त, इनसाइड बडीमा गर्दै जान्छ। Fungal infection that affects internal organs, typical starting from lungs and spread to the body, एकदम इम्पोर्टेन्ट हो। हिस्टोप्लाज्मोसिसलाई के भन्छ त सर भने डार्लिङ्स डिजिज हो, एकदम important. Darling's disease cause by भनेर सोध्छ। हो, डार्लिङ्स डिजिज चाहिँ हिस्टोप्लाज्मा क्याप्सुलेटम। ओके है त। हो, अर्को आयो ब्लास्टोमाइकोसिसलाई चाहिँ हो जेर्लिस डिजिज भन्छ, कोकिडोमाइकोसिसलाई भ्याली फिभर भन्छ, अर्को चाहिँ प्याराकोकिडोमाइकोसिसलाई साउथ अमेरिकन ब्लास्टोमाइकोसिस है त। कोकिडोमाइकोसिसमा चाहिँ के भन्यो त भ्याली फिभर भन्यो है त। हो, यसलाई चाहिँ के भन्यो त भ्याली फिभर भन्दो रहेछ, एकदमै इम्पोर्टेन्ट रहेछ। यसको नाम चाहिँ के भन्यो त भ्याली फिभर रहेछ। ओके है त, यसलाई चाहिँ के भन्यो त भ्याली फिभर भनेर। भ्याली फिभर है, शब्द ख्याल गर्नु, यसको नाम भयो भ्याली फिभर। अनि डार्लिङ्स डिजिज, यो दुईटा सोध्छ ल, धेरैचोटि सोध्ने चाहिँ भ्याली फिभर र डार्लिङ्स डिजिज, यो जान्नु है त। ओके, हो, भ्याली फिभर र डार्लिङ्स डिजिज ल, भेरी गुड है त। यो जान्नै पर्यो, थाहा पाउनै पर्यो, बुझ्नै पर्यो, अब के गर्नु ल। Okay, move to next. Opportunistic भनेको अवसरवादी भन्छ नि, जब जब अवसर बिग्रिन्छ तब तब म त डिस्यु हानिदिन्छु भन्छ। भनेपछि अपर्च्युनिस्टिक माइकोसिस भन्यो भने ओके ल, ओके है त। हो, यसलाई चाहिँ के भयो त अपर्च्युनिस्टिक माइकोसिस भन्छ है त। यो शब्दहरू ख्याल गर्नु ल। ल, अपर्च्युनिस्टिक माइकोसिस है, इम्युन सिस्टम विक भएर fungal infection cause by normal harmless fungi in immunocompromise भनेको एचआइभी पेसेन्टहरूमा चाहिँ है त। हो, यो शब्दहरू ख्याल गर्नुपर्छ। हो, एचआइभी लागेको पेसेन्टमा चाहिँ अथवा एचआइभी पेसेन्टमा चाहिँ के हुन्छ त, हो यस्तो माइकोसिस हुन्छ भन्ने।
ओके, ल जाउँ है त, अब अगाडि बढ्दै जाउँ। हो, भनेपछि इक्जाम्पल के को त? क्रिप्टोकोकस, यसले पनि गराउन सक्छ है। यसले चाहिँ के गर्छ त? हो, यो चाहिँ अब इन्जाइम्सलाई फस्फोलिपिड युरिएज पोजिटिभ हो भने ख्याल गर्ने है त। क्रिप्टोकोकसले मोस्टली हामीलाई चाहिँ अपर्च्युनिटी क्रिप्टो एस्पर्जिलस नै गर्छ, नगर्ने त होइन, तर क्रिप्टोकोकस एकदमै इम्पोर्टेन्ट हो, यो शब्द ख्याल गर्ने। अर्को चाहिँ माइकोटक्सिकोसिस हो। माइकोटक्सिस चाहिँ disease cause by ingestion or exposure of toxic compound mycotoxins produce by fungals है, फङ्गाई है त। मैले अल्फा टक्सिन्स अथवा एस्पर्जिलस फ्लेभस हो। यो चाहिँ मोस्टली हामीले यो च्याउ खाएर चाहिँ मान्छे विषाक्त च्याउ खाएर बिरामी भयो भनेर समाचार आउँछ नि, ऊ यही हो विषाक्त च्याउ खाएर भनेको मान्छेलाई चाहिँ हो ख्याल गर्नुपर्छ माइकोटक्सिकोसिस है त। शब्दहरू ख्याल गर्नु है त। ओके, ल भन्नुपर्छ भए हामीले के छलफल गर्नु पर्यो भने हामीलाई ओके छलफल नम्बर 1। सो डिसिजहरू, फङ्गल डिजिजहरू चाहिँ के हुँदो रहेछ त? एउटा सुपरफिसियल माइकोसिस हो। सुपरफिसियल माइकोसिसभित्र पर्दो रहेछ के त? डर्माटोफाइट्स पर्दो रहेछ। मलाई भन्नु, स्किन, हेयर र नेल तिनटैमा इन्फेक्ट गर्छ भने यसलाई के भन्छ त?
ट्राइकोफाइटस।
हो, यसलाई चाहिँ ट्राइकोफाइटन भन्छ। स्किन, हेयर र नेल तिनटैलाई इन्फेक्ट गर्छ भने यसलाई ट्राइकोफाइटन भन्छ। अब जाउँ है, स्किन र हेयरलाई इन्फेक्ट गर्यो भने हो माइक्रो है, ठिक छ। स्किन र हेयर, अनि स्किन र नेललाई इन्फेक्ट गर्यो भने
इपिडर्मोफाइटन।
डर्माटोफाइटन, यो जान्नुपर्छ है त। हो, यसलाई नै के भन्यो तपाईँ? टेनियाको स्पिसिस भन्यो है त। हो, यदि यो चाहिँ टिनिया पेडिस भन्यो भने कहाँ इन्फेक्ट गर्दो रहेछ? Taenia pedis. Okay, खै त टेनिया पेडिस चाहिँ कहाँ हो त? एफओटी फुटमा हो। अनि टेनिया, अब म सोध्छु है त, क्रुरिस, टेनिया क्रुरिसले चाहिँ कहाँ हो? हो, ए क्रुरिसले कहाँ फिङ्गर भन्छ रे बबुआ भन्छ नि गाउँतिर। हो, टेनिया क्रुरिसले चाहिँ ग्रोइन्स। टेनिया युगिनियम कहाँ हो?
फिङ्गरमा।
कानका निचामा। नेल है, यसलाई चाहिँ नेल भन्छ। ल, यो शब्दहरू ख्याल गर्नुहोस् भन्ने बित्तिकै अब सिस्टम यो चाहिँ हामीले के गर्यौँ? सुपरफिसियल भन्यौँ। अब सबक्युटेनियस हो, सबक्युटेनियसमा चाहिँ एकैचोटि ख्याल गर्नुपर्छ। हो, रोज गार्डेनर डिजिज कसले गर्छ त भन्नु? रोज गार्डेनर कसले?
स्पोरोट्राइकस।
हो, स्पोरोट्राइकोसिस अथवा स्पोरोट्राइकस भन्दा नि हुन्छ है, स्पोरोट्राइकस स्किन्सी यसरी भन्न नि पाइयो है त। यो चाहिँ स्पोरोट्राइकस। अब जाउँ अलिकति अगाडि है त। ल, अब त्यसपछि आयो सिस्टमिक। हो, सिस्टमिकमा यति जान्नुपर्छ। हो, डार्लिङ्स डिजिज कसले गराउँछ?
हिस्टोप्लाज्मोसिस।
हो, यो चाहिँ जान्नु, हिस्टोप्लाज्मा क्याप्सुलेटमले है, हिस्टोप्लाज्मा। अपर्च्युनिस्टिक चाहिँ कहिले हो त? जब इम्युनो कम्प्रोमाइज हो। अपर्च्युनिस्टिक गराउने एकजना इक्जाम्पल चाहिँ एकदम इम्पोर्टेन्ट चाहिँ कुन हो त?
क्रिप्टोकोकस।
हो, क्रिप्टोकोकस भन्दा नि भयो होइन, क्यान्डिडा पनि हो है त। शब्दहरू ख्याल गर्दै जानु। ल है त, यसलाई चाहिँ भन्यो सिस्टमिकमा हिसाबले हिस्टोप्लाज्मा ख्याल गर्नु है त। अपर्च्युनिस्टिक पनि मैले भनिहालेँ है त, क्यान्डिडा पनि हो होइन, क्रिप्टोकोकस पनि हो, एस्पर्जिलस पनि, जति पनि सिस्टमिकमा हुन्छ सबै अपर्च्युनिटीमा लेख्न पाइन्छ, तर यति चाहिँ ख्याल गर्नु पर्यो। ओके, के ख्याल गर्नु पर्यो त? हो, नाम चाहिँ ख्याल गर्नु, इम्युनो कम्प्रोमाइज भन्ने शब्द जान्नु है त। ल, ओके, let's move अगाडि अगाडि बढौँ है त। ओके, अब हामी जाउँ फङ्गसको ल्याब डायग्नोसिसको कुरामा है त। ल, lab diagnosis of fungal disease। Fungal डिजिजको lab diagnosis कसरी गर्ने भन्दा स्याम्पल कलेक्ट गर्नु पऱ्यो। सो स्याम्पल एकदम इम्पोर्टेन्ट है। ल्याब डायग्नोसिस स्टेप बाई step जान्नु है। सुपरफिसियल माइकोसिस अथवा सुपरफिसियल इन्फेक्सन भने स्किन स्क्र्यापिङ गर्ने एकदम इम्पोर्टेन्ट हो। सो फङ्गसले कस्तो रिङ वर्म भन्नुहुन्छ नि, हो, रिङ वर्म भनेको के हो त? फङ्गल इन्फेक्सन हो। यसले यस्तो गोलो त गोलो, तर कुइ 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 यस्तो गोलोवाला क्या, वर्म जस्तो, जुका जस्तो कङ्ल्याङ कुङ्लुङ, तर ओके हो, यसलाई चाहिँ वर्म भन्यो है त, रिङ वर्म भनेर ख्याल गर्नुपर्छ ल है त। सुपरफिसियल इन्फेक्सन्समा है त, skin scrapings collected from skin margins or periphery of patches हो। नेलको चाहिँ क्लिपिङ्स हो। जहिले पनि यो स्किनमा के सोध्छ भनेपछि सेन्टर कि पेरिफेरी भनेर एमसिक्यू आउँछ। हो, this is periphery, अनि मेन्सन गर्नुपर्छ है, पेरिफेरी अफ प्याचेस यो थाहा पाउनुपर्छ स्याम्पल कलेक्सनमा है। पेरिफेरी, पेरिफेरी, मार्जिन्स है, एज, जसरी पनि सोध्न सक्छ ल शब्द चाहिँ है। अर्को चाहिँ हेयर प्लकिङ्स भन्छ अथवा hair brushings collected from infected area of scalp है त, इन्फेक्टेड एरिया अफ स्काल्प है त। हो, वुड ल्याम्प टेस्ट यसरी ख्याल गर्नुपर्छ। अर्को चाहिँ वुड ल्याम्प टेस्ट चाहिँ के हो त? हो, use to visualize fungal infections, particular hair infections affected area। एकदम ख्याल गर्नुपर्छ। वुड ल्याम्प टेस्टले चाहिँ भिजुअलाइज गर्न हो। कस्तो ल्याम्प युज गरिन्छ त? युभी है त। हो, 320 देखि 400 न्यानोमिटर भन्ने। अदर स्याम्पल्स के के हो त? टिस्यु लिन सकियो, एफएनएसी गर्न सकियो, पस, स्पुटम, बायोप्सी, जहाँको इन्फेक्सन छ त्यो अनुसार लिन सकियो।
सर।
हजुर, भन्नुहोस्।
सिएसएफ पनि लिन सक्छ नि क्रिप्टोकोकसको लागि?
यस, लिन सकियो नि है त, फङ्गल लिन सकियो। अब यहाँ पस, स्पुटम, युरिन, अब यहाँ अरू पनि लेख्न सकियो। यहाँ सिएसएफ तपाईँले थप्न नै पाउनुहुन्छ, नो प्रब्लम है, पाइयो है। बायोप्सी, यो सिएसएफ पनि थप्दा हुन्छ, केही छैन, यिनीहरू थप्दा हुन्छ कि। त्यसपछि सिस्टमिक फङ्गल इन्फेक्सन सिएसएफ लेख्न पाइन्छ है त। ओके है त। ल, भेरी गुड। अब जाउँ ल्याबोरेटरी इक्जामिनेसनमा के के गर्ने त स्याम्पल कलेक्ट गरेपछि भन्यो भने, सो वेट माउन्ट भनेपछि डाइरेक्ट भिजुअलाइजेसन गर्न सकियो। Visualization of fungal element direct from clinical samples, example KOH preparation है, कति पर्सेन्ट? 10% है। Use for skin and nail samples to dissolve keratin and expose fungal element भनेपछि हो के युज गरिन्छ त? केओएच युज गरिँदो रहेछ। ओके, हो, केओएच, यो शब्दहरू ख्याल गर्नु है, यसलाई चाहिँ केओएच भन्छ। ओके, ल, कति पर्सेन्ट? 10%। नेलको लागि कति पर्सेन्ट? हो, नेलको लागि चाहिँ 40%, एकदम इम्पोर्टेन्ट, नेलको लागि 40%। अब केओएचमा के के हालेर बनाइन्छ त? कहिलेकाहीँ how do prepare KOH भनेर यसरी थाहा पाउनु पऱ्यो भने 10 ग्राम केओएच, किनकि 10% भनेपछि कति ग्राम हाल्ने त? 10 ग्रामै हाल्ने हो नि, रामै छ 10% केओएच, त्यही भएर 10 ग्राम है। जति पर्सेन्टेज छ नि हो त्यति नै केओएच हाल्ने हो क्या। ल, अब कल्चर टेक्निक है त, हामीले कल्चर गर्नु पऱ्यो भने चाहिँ कस्तो युज गर्ने त भन्दा हो, to grow and identify fungal pathogens हो, media use SDA, full form जान्नुहोस्, सबाराडोस डेक्स्ट्रोज अगार, कमन मिडियम हो। अब पिएच कति हुन्छ? एकदम इम्पोर्टेन्ट छ यो एमसिक्यू है। हो, पिएच चाहिँ कति हुन्छ त फङ्गल कल्चर मिडियाको भन्यो भने पिएच चाहिँ 6 हुन्छ। अर्को पिडिए, यसको नाम के हो त? पिडिए भनेको पोट्याटो डेक्स्ट्रोज अगार, के हो त? पोट्याटो डेक्स्ट्रोज अगार। अर्को बर्ड सिड अगार है, अर्को नाम चाहिँ के हो त? बर्ड सिड अगार। यहाँ जान्नुहोस् ल कुराहरू हो। अर्कोलाई के भन्नु त? बर्ड सिड अगार जान्नै पर्छ, थाहा पाउनै पर्छ। ल, बर्ड सिड अगार के को लागि त? क्रिप्टोकोकस है। बर्ड सिड अगार के को लागि हो भन्यो भने बर्ड सिड अगार चाहिँ क्रिप्टोकोकसको लागि हो, ख्याल गर्नु ल। बर्ड सिड अगार चाहिँ के हो त? क्रिप्टोकोकसको लागि हो। के हो? बर्ड सिड चाहिँ के को लागि हो त? हो, क्रिप्टोकोकसको लागि हो, शब्द ख्याल गर्ने है त।
है त। हो, बर्ड सिड आगार चाहिँ क्रिप्टोकोकस लागि हो। अर्को कर्न मिल अगार हुन्छ है त। हो, कर्न मिल अगार चाहिँ टु डिफ्रेन्सिएट क्यान्डिडा स्पिसिस है त। हो, क्यान्डिडाको लागि हो भनेर ख्याल गर्नु। अर्को चाहिँ डर्मेटोफाइट्स टेस्ट मिडियम। ल है, यो शब्द ख्याल गर्नुपर्छ। डर्मेटोफाइट्स टेस्ट मिडियम भनेको डिटिएम है। डर्मेटोफाइट्स टेस्ट मिडियम भनेको चाहिँ डिटिएम, यसो ख्याल गर्नुपर्छ। डिटिएम के को लागि भन्यो भने डर्मेटोफाइट्स टेस्ट मिडियम चाहिँ हो, डिटिएम चाहिँ आइसोलेसन है डर्मेटोफाइट्सकै लागि हो। यो 37मा राख्ने एन्ड रुम टेम्परेचर दुईमा राख्ने, 14 डेज पछाडि हेर्ने है त। यसको कहिलेकाहीँ इन्डिकेटर सोधिदिन्छ, हाम्रोसँग इन्डिकेटर लेख्यो कि लेखेन भन्दाखेरि हो, इन्डिकेटर चाहिँ हो के हो थाहा छ तपाईँलाई? फिनोल रेड हो क्या है त। ल है त। अब अर्को आइडेन्टिफिकेसन कल्चर, कल्चरमा पनि के हो त? पिल कल्चर टेक्निक भन्ने हुन्छ। यो चाहिँ यदि फङ्गस ग्रो गरायौँ अनि फङ्गस ग्रो गराइसकेपछि हामीले चाहिँ हो यहाँबाट निकालेर फेरि के गर्छौँ त? हो, पिल कल्चर यसरी एउटा कभर स्लिप राखेर चाहिँ हो यो मुनिको मिडियामा ग्रो गराउँछ, यसलाई पिल कल्चर टेक्निक पनि भन्छ। हो, यो गरेपछि युज गर्ने चाहिँ के हो भन्यो भने एलपिसिबी स्टेन गरिन्छ, एकदम इम्पोर्टेन्ट। ल्याक्टोफिनोल कटन ब्लू एकदम important, use to preserve and demonstrate fungal structure है। Collect and demonstrate, preserve and demonstrate fungal structure एकदम इम्पोर्टेन्ट हो। अदर स्टेन्स के के हो त? ग्राम स्टेन, यसले डिफ्रेन्सिएट फङ्गल एलिमेन्ट्स हो। Most fungal elements appear gram positive हो। इन्डिया इङ्क, यसले चाहिँ नेगेटिभ स्टेनिङ हो। ख्याल गर्नु है, ग्राम स्टेन, फङ्गसहरू ग्राम स्टेनमा कस्तो देखिन्छ त? ग्राम पोजिटिभ। जान्नै पर्यो, बुझ्नै पर्यो। ओके, डन, बुझ्यो? ल है त। अर्को पास स्टेनले चाहिँ फङ्गल सेल्सलाई चाहिँ पास पोजिटिभ हुन्छ भनेर ख्याल गर्नु है त। हो, पास स्टेनले चाहिँ फङ्गल स्टेनलाई चाहिँ कस्तो गराउँछ त? हो, पास पोजिटिभ देखाउँछ। ओके, ल पास स्टेनले चाहिँ के देखाउँछ त? हो, पास पोजिटिभ हुन्छ, ख्याल गर्ने है त। ओके, ल पास स्टेनमा चाहिँ पास पोजिटिभ। अनि टिस्युलाई केले गरिन्छ त? जिएमएस, ग्रोकोट्स मिथानामाइन सिल्भर स्टेन है त। हो, टिस्युमा गर्ने चाहिँ के हो त? जिएमएस भन्छ, ग्रोकोट्स मिथानामाइन सिल्भर स्टेन है त। हो, यो हिस्टोप्याथोलोजिकल टिस्यु एक्जामिनेसनको लागि गरिन्छ है त। यो बाहेक अरू टेस्ट के के हो त भन्दा जर्म ट्युब टेस्ट के लागि गरिन्छ? क्यान्डिडा अल्बिकन्सको लागि गरिन्छ। के युज गरिन्छ? सिरम हो। हामीले फङ्गल ग्रोथ भइसकेपछि हामीले सिरममा 2 घन्टा राखेपछि हो यो जर्म ट्युब चाहिँ यसरी हामीले भन्यौँ नि, हो स्युडो हाइफे यस्तै गएपछि जर्म यो चाहिँ भनेको टुसा उम्रे जस्तो क्या, जर्मिनेटिङ सिड्स हुन्छ, त्यही भएर चाहिँ जर्म ट्युब टेस्ट भन्छ है त। हो, यसलाई चाहिँ के भन्यो त? Germ tube test. Okay, हो, यसलाई चाहिँ के भन्यो त? Germ tube test. Okay, ल ल जर्म ट्युब टेस्ट। ओके है, हो जर्म ट्युब टेस्ट, यो शब्दहरू ख्याल गर्नुहोस्। ओके, ल ओके है त। हो, अब जर्म ट्युब टेस्ट चाहिँ केलाई हो? Candida albicans. So to identify Candida albicans by ability to form germ tubes है त। के युज गर्छ? सिरम युज गरिन्छ। 37मा राख्ने अनि 2 घन्टामा टक्रक्क हेर्ने भन्छ कि है त। हो, हेरेपछि कस्तो देखिनु पर्यो त? यस्तो जर्म ट्युब आएको देखिनु पर्यो भनेर। प्रोसिड्युर के हो? Incubate the culture in serum at 37 degree Celsius for 2 to 3 hours है। हो, 2देखि 3 घन्टासम्म। अब पोजिटिभ रिजल्ट हो germ tubes forming the cells है त। हो, germ tube forming the cells भन्छ, 2 घन्टामा हेर्ने भन्ने मात्रै हो। ल है त। हो, पोजिटिभ रिजल्ट जर्म ट्युब्स अथवा hyphal like extension from each cells confirming the Candida albicans हो। नेगेटिभ रिजल्ट के हो? No germ tube formation suggesting the absence of Candida albicans may indicate Candida species or no fungal infection भन्छ। नेगेटिभमा चाहिँ हो क्यान्डिडा अल्बिकन्सको अरू क्यान्डिडा अल्बिकन्स बाहेक अरू स्पिसिस छ है भनेर ख्याल गरेको है त यो।
ल, यहाँसम्म केही छ त है त? हो, this is all about mycology. माइकोलोजीको कुरा यही हो। अब म तपाईँहरूलाई सोध्दै जान्छु है। हो, हामीले वेट माउन्ट गर्नु पर्यो भने, हो, वेट माउन्ट गर्दा फङ्गसको लागि केओएच लिन्छौँ। केओएच कति पर्सेन्ट केओएच लिने? Question number 1।
10%।
Percentage 10, 10 percentage. Nail छ, नेल छ भने कति लिने?
40।
40%। स्किन स्क्र्यापिङ गर्छौँ। स्किन स्क्र्यापिङ्स कहाँबाट गर्ने त? कहाँबाट?
पेरिफेरी।
हो, मार्जिन्सबाट है, मार्जिन्स अथवा पेरिफेरी। ओ, मार्जिन्स अथवा पेरिफेरी, यो शब्दहरू ख्याल गर्नु है। मार्जिन्स अथवा पेरिफेरी। ल, मार्जिन्स अथवा पेरिफेरी। अब जाउँ, हो, अगाडि बढौँ न त अगाडि है त। मार्जिन्स अथवा पेरिफेरीमा गर्ने वुड ल्याम्प टेस्ट छ नि, हो, वुड ल्याम्प टेस्टमा यो लाइट कतिको भिजिबल कि युभी युज गरिन्छ?
युभी।
हो, युभी युज गरिन्छ। के को लागि हो यो चाहिँ भन्यो? Visualization of fungals infected hair है त। हो, ओके, यहाँसम्म ख्याल गर्ने वुड ल्याम्प टेस्ट। अब जाउँ बिस्तारै फङ्गसको कल्चर मिडिया गरिदिउँ। फङ्गसको कल्चर मिडियाको पिएच कस्तो हुनुपर्छ?
6 एसिडिक।
एसिडिक हुनुपर्छ है। हो, फङ्गल कल्चर मिडियाहरू चाहिँ कस्तो हुनुपर्छ त? एसिडिक हुनुपर्छ, एकदमै इम्पोर्टेन्ट है त। हो, फङ्गस कल्चर मिडियाहरू चाहिँ कस्तो हुनुपर्छ त? एसिडिक हुनुपर्छ। जान्नै पर्यो, बुझ्नै पर्यो, थाहा पाउनै पर्यो। ल भन्नुहोस्, अब फङ्गसमा केही सोध्न मन छ? सोध्नुहोस् कसैलाई।
सर।
सोध्नुहोस्।
पिएच टेस्टमा त स्किन स्क्र्यापर पनि पर्छ होइन?
यस, अनि म त्यही त भनिरहेको छु त। स्किन स्क्र्यापिङ्स, अरू नर्मल स्किन स्क्र्यापिङ्सलाई 10%, यदि नेल छ भने 40%, नेलको चाहिँ 40%। Very good. Skin scrapings कहाँबाट लिने त भन्यो भने मार्जिन्सबाट लिने, छेउबाट लिने है। अनि केमा हाल्ने त? हो, क्युएचमा हाल्ने। किन क्युएच युज गरेको त? एउटा क्वेसन यो पनि हुनसक्छ। हो, ल है, अर्को question, KOH is acid or base? यसरी सोधौँ।
एसिड।
केओएच एसिड भन्ने मान्छेले दुईटा कान छ भने दुइटै समात्नुहोस्, अलिक धेरैवटा छ भने धेरै समात्न नै पाइयो है। कहाँ पढ्नुहुन्छ तपाईँहरू यस्तो केओएच एसिड हो भनेर है?
बेस हुन्छ।
केओएच भनेको ओएच, जहाँ ओएच छ नि यसलाई अक्साइड भन्छ क्या, अक्साइड अथवा हाइड्रोक्साइड हो। यसलाई अक्साइड अथवा हाइड्रोक्साइड भन्नु नै के हो त?
बेस हो।
हो, बेस हो क्या। नझुकिनु है, केओएच भनेको एसिड होइन, बेस हो। ल, भेरी गुड, जान्नुहोस् ल, ठिक छ, बिगार्न पाइन्छ, त्यही भएर त पढ्ने हो नि, नत्र त मजै भएन नि। थाहै भयो सबै कुरा जान्यो भने त के मजा भयो त है। गुड। आजदेखि जिन्दगीमा बिगार्नु भयो भने चाहिँ के हुन्छ थाहा छ? ओ भगवान्ले फेरि तपाईँलाई यस्ती त्यस्ती भन्दा पनि तँलाई बिगार्छस्, तेरो कानमा के गरिदिउँ भन्यो भने ओके।
सर, इर्गोस्टेरोल सेलरमा प्रेजेन्ट हुन्छ कि एब्सेन्ट हुन्छ सर?
सरी प्लिज, मलाई आवाज बुझिनँ तपाईँको।
इर्गोस्टेरोल सेलरमा प्रेजेन्ट हुन्छ कि एब्सेन्ट हुन्छ?
वाउ, कस्तो राम्रो कुरा है। अब यस्तो राम्रो कुरा है, फङ्गस जसले पनि छ नि, यो एउटा दुईवटा कुरा बुझ्नुपर्छ ल। हो, मान्छेको सेलवाल हुन्छ कि हुँदैन? अब तपाईँलाई म एक दुईवटा कुरा हुन्छ, त्यहाँ जान्छु है त। ल, मान्छेको सेलवाल हुन्छ कि हुँदैन पहिला भन्नु त मलाई, भन्नु न पहिला।
हे परमेश्वर, मान्छेको सेल वाल हुँदैन। के हुन्छ त? सेल मेम्ब्रेन हुन्छ है। हाम्रोमा चाहिँ सेल मेम्ब्रेन हुन्छ। कस्तो राम्रो कुरा सोध्नुभयो तपाईँले है। मान्छेमा चाहिँ सेल वाल हुन्छ कि सेल मेम्ब्रेन हुन्छ भनेर सोद्धा हाम्रोमा सेल मेम्ब्रेन हुन्छ। हाम्रोमा सेल मेम्ब्रेन केले बन्छ? लिपिडले बन्छ। हो, लिपिडले बनेको साथसाथै यहाँ फ्लुइडिटी मेन्टेन गर्न चाहिँ है, ओके, हो, फ्लुइडिटी मेन्टेन गर्न चाहिँ के भयो त भन्दा, हो, फ्लुइडिटी मेन्टेन गर्न चाहिँ यसमा के हुन्छ त? कोलेस्ट्रोल हुन्छ है। फ्लुइडिटी मेन्टेन गर्न चाहिँ यसमा के हुन्छ त? कोलेस्ट्रोल हुन्छ। हो, यस्तै गरी अब ओके, यो सेल वाल छ नि, अब ब्याक्टेरियामा जाउँ है त। म अर्को कुरा तपाईँलाई तिनटै कुरा एकैचोटि बुझाइदिन्छु भनेको क्या। हो, ब्याक्टेरिया छ नि, ब्याक्टेरियाको चाहिँ बाहिर सेल वाल हुन्छ कि सेल मेम्ब्रेन हुन्छ त? हो, ब्याक्टेरियाको चाहिँ बाहिर सेल वाल हुन्छ, भित्र सेल मेम्ब्रेन हुन्छ। अनि हो, यो सेल मेम्ब्रेन सेल वाल केले बन्छ? अघि तपाईँले भन्नुभयो सेल वाल त। अब सेल मेम्ब्रेन केले बन्छ त? यो त सेल वाल त तपाईँले अघि भन्नुभयो नि, सेल वाल केले बन्थ्यो त अघि भर्खर ब्याक्टेरियाको तपाईँले भन्नुभएको पेप्टिडोग्लाइकन। यसमा सेल मेम्ब्रेन पनि हुन्छ ब्याक्टेरियामा। हो, ब्याक्टेरियाको सेल मेम्ब्रेन चाहिँ केले बन्छ त? केले बन्छ? कोही यसले होला, लिपिडले बन्छ है। अब यस्तै गरी फङ्गसको चाहिँ सेलवाल हुन्छ। सो फङ्गसको बाहिरको सेलवाललाई के भन्यो? काइटिन भन्यो। तपाईँ तिनटै कुरा बुझ्नु भने मैले यति लामो कहानी भनेको। यसको भित्र पनि के हुन्छ त? सेल मेम्ब्रेन हुन्छ। हो, यो सेल मेम्ब्रेनमा चाहिँ के हुन्छ त? एर्गोस्ट्रोल हुन्छ। बुझ्यो बात? कि बुझेन? सो फङ्गसमा चाहिँ के हुन्छ? अर्गेस्ट्रोल नामको स्टेरोइड हुन्छ क्या।
सर, त्यही भएर एन्टिबायोटिकले काम गर्दैन कि?
यस।
फङ्गलमा?
फङ्गसमा, फङ्गस अर्को पनि कुरा हो, फङ्गसको बाहिर पेप्टिडोग्लाइकनै छैन नि त। फङ्गसको बाहिर चाहिँ के छ त? काइटिन छ। यो काइटिनलाई एन्टिबायोटिक छिर्नै सक्दैन, यसलाई एन्टिफङ्गलै चाहियो क्या। यहाँ पो पेप्टिडोग्लाइकन थियो ब्याक्टेरियामा र यो ब्याक्टेरियाको पेप्टिडोग्लाइकन ढ्याङ ढ्याङ टड्याङ गरेर हानिदिउँ हानिदिउँ भनेर के गर्थ्यो त? एन्टिबायोटिक आउँथ्यो ल। ओके, डन, कुरा बुझ्यो? फङ्गसमा के हुन्छ? आर्गेस्ट्रोल हुन्छ। मान्छेको सेलमा के हुन्छ त? कोलेस्ट्रोल हुन्छ। फङ्गसकोमा चाहिँ हुँदैन, ख्याल गर्नु है त। ओके, फङ्गसकोमा चाहिँ यस्तो कोलेस्ट्रोलै हुँदैन क्या, नो कोलेस्ट्रोल, नो स्टेरोल्स क्या। ल, भेरी गुड है त। ल, भेरी गुड, यहाँसम्म जान्नु है त। ओके, अब अलिकति अगाडि बढौँ है त। ल, डन है त, यहाँसम्म क्लियर? ल, you are absolutely clear है त। ल, भनेपछि मान्छेकोमा कोलेस्ट्रोल हुँदो रहेछ, ब्याक्टेरियामा कोलेस्ट्रोल, अर्गोस्ट्रोल, स्टेरोलको कुरै हुँदैन। फङ्गसमा चाहिँ के हुन्छ? एर्गोस्ट्रोल हुँदो रहेछ। कहाँ? सेल मेम्ब्रेनमा। ठिक छ? अरू सोध्नुहोस्। ल, this is all about fungus है त। हो, त्यही भएर नेपालीमा फङ्गसलाई के भन्नु? ढुसी, टाट बिग्रिएको कुहिएको भन्छ नि। हो, यस्तै गरी यसलाई चाहिँ फङ्गस भन्यो। यो ख्याल गर्नु ल। Okay, now let's have a minute break. एक मिनटको छुट्टी गरौँ, तपाईँहरू पानी सानी खानुहोस् अनि हामी भाइरोलोजी पढ्न थाल्छौँ है त। के छ क्वेसन भने भन्दै गर्नुहोस् है।
Okay, let's have minute break. तपाईँहरू पानी सानी खानुहोस्, एकदम बलियो हुनुहोस्, अनि हामी भाइरल सुरु गर्छौँ है। ओके, ल एभ्रिबडी रेडी? सुन्दै हुनुहुन्छ? ल, अब हाम्रो next part we are discussing about virology है। सबैजना तयार हुनुहोस् प्लिज। वाटर, पानी, तातो चिसो जे छ छेउमा लिएर बस्नुहोस्, कपी कलम लिएर बस्नुहोस्। लामो क्लासेसहरूमा तपाईँहरूलाई एकदम जाँगर लाउनुपर्छ, भरपुर इनर्जी आफैले भर्नुपर्छ, नत्र चाहिँ मजा आउँदैन है त। अनि एकदम मजाले पार्टिसिपेट हुनुपर्छ। अब मलाई डिफ्रेन्स भन्दै जानु है। म दुई तिनवटा कुरा सोध्छु। म यहाँ ब्याक्टेरिया पनि बनाउँछु, यसो गरौँ न त ल है त। ल ओके, ल ल ठिकै छ, नो प्रब्लम। ल तपाईँ यहाँ ब्याक्टेरियाको कुरा भन्नुहोस्, म सोध्दै जान्छु है। यहाँ फङ्गसको कुरा भन्नुहोस्, अनि यहाँ भाइरसको कुरा म सोध्छु, भन्नुहोस् है। ल, सेल टाइप ब्याक्टेरिया प्रोक्यारियोटिक कि युक्यारियोटिक? सबैजना बी एक्टिभ।
प्रोक्यारियोटिक।
हो, स्याबास है त। ब्याक्टेरिया के हो? प्रोक्यारियोटिक। फङ्गस के हो? Prokaryotic eukaryotic?
Eukaryotic.
Eukaryotic है। भाइरस के हो? Prokaryotic eukaryotic?
Eukaryotic.
हो। फङ्गस चाहिँ के हो त? ओके, हो, युक्यारियोटिक भन्ने। भाइरस चाहिँ असेलुलर, यो न प्रोक्यारियोटिक हो न युक्यारियोटिक हो क्या है। ओके, फङ्गस न प्रोक्यारियोटिक हो न युक्यारियोटिक हो। ल, यो ख्याल गर्नुपर्छ है। फङ्गस प्रोक्यारियोटिक पनि होइन, युक्यारियोटिक पनि होइन, यो चाहिँ असेलुलर हो। यदि non living in outside cell छ भने, आउटसाइड सेल छ भने यो नन लिभिङ हो, इनसाइड सेल छ भने यो चाहिँ लिभिङ हो। ल, आउटसाइड र इनसाइड सेलको कुराहरू छलफल गरौँ। गुड है त। ओके, अब जाउँ सेल वाल। ब्याक्टेरियाको सेल वाल केले बनेको छ?
पेप्टिडोग्लाइकन।
पेप्टिडोग्लाइकन। फङ्गसको सेल वाल केले बनेको छ?
काइटिन।
हो, CHITIN, chitin. भाइरसको सेल वाल केले बनेको छ?
सेल वाल हुँदैन।
हो, no cell wall, no cell wall. Genetic material जाउँ अब। हो, ब्याक्टेरियाको जेनेटिक मेटेरियल के छ त?
Single naked double stranded DNA.
हो, डिएनए छ है त। हो, single naked double strand DNA भन्नु भयो, डिएनए छ। फङ्गसको के छ त? डिएनए छ। भाइरसको के छ? EITHER, either DNA हो अथवा आरएनए हो। आइदर शब्द ख्याल गर्नु ल, आइदर डिएनए अर आरएनए हो, आइदर डिएनए अथवा आरएनए शब्दहरू जान्नु है त। हो, आइदर डिएनए अर आरएनए। ल ओके, आइदर डिएनए अथवा आरएनए, यो शब्दहरू ख्याल गर्नुहोस् ल। ल, है त। अब जाउँ सेल डिभिजन। भनेपछि ब्याक्टेरिया एकबाट दुई हुनु पर्यो भने कुन तरिकाले सेल डिभाइड हुँदो रहेछ अथवा मल्टिप्लाई भन्दा नि भयो?
Binary fission.
हो, बाइनरी फिसन। फिसन। फङ्गस एकबाट दुई हुनु पर्यो भने कसरी हुँदो रहेछ त?
बडिङ।
हो, बडिङ अथवा सेक्सुअल। ओके है, बडिङ पनि हुनसक्छ अथवा स्पोर फर्मेसन हो, बडिङ अथवा स्पोर फर्मेसन। स्पोर फर्मेसन। भाइरसेस कसरी एकबाट दुई हुँदो रहेछ मल्टिप्लाई? हजुर?
रेप्लिकेसन हो कि?
हो, होस्ट सेल रेप्लिकेसन आफै चाहिँ हुँदैन। यो चाहिँ होस्ट सेल हामीले पढ्ने आज यही है त, होस्ट सेल रेप्लिकेसन होइन। अब कल्चर गर्नु पर्यो भने यो शब्दहरू ख्याल गर्नु है। अब कल्चर गर्नु पर्यो भने हो, कल्चर गर्नको लागि यो ब्याक्टेरियालाई के गरिन्छ त? कल्चर मिडिया युज गरिन्छ। फङ्गसको लागि पनि के गरिन्छ? कल्चर मिडिया युज गरिन्छ। तर मिडियाको पिएच कस्तो हुन्छ? एसिडिक पिएच हुन्छ। फङ्गसको लागि यो भयो भने भाइरसको लागि कल्चर मिडिया के युज गरिन्छ त?
कल्चर हुँदैन भाइरस।
हो, युज लिभिङ सेल। यसलाई कल्चर मिडियामा चाहिँ हुँदैन, लिभिङ सेल चाहियो है, not in media, मिडियामा हुँदैन। ओके, ल ठिक छ यहाँसम्म। ल ठिक छ, गुड। ल भेरी गुड है त। ल अब अगाडि बढ्दै जाउँ। ल अब भाइरोलोजी सुरु गरौँ है त। सो भाइरोलोजीमा अब भाइरसहरू पढ्नु पऱ्यो भने क्यारेक्टर के के हो त भन्दा बिस्तारै सबैजना नजिकै बस्नुहोस्, आवाज सुन्नुहोस्। अब्लिगेट इन्ट्रासेलुलर भनेपछि यसको जिन्दगी चलाउनलाई सेल चाहियो चाहियो। भनेपछि यो सेलभन्दा बाहिर बस्यो भने यो भाइरस दाजुहरू के हुन् त? नन लिभिङ हो यहाँभित्र चाहिँ, हो नन लिभिङ। अब यो चुइँ यहाँभित्र छिरो भने चाहिँ अब यो के भयो त? हो, यो चाहिँ लिभिङ भइदियो क्या। अब्लिगेट इन्ट्रेस्ट, यसको जिन्दगी चलाउनलाई के चाहियो त? सेल चाहियो चाहियो क्या है त। ओके, भनेपछि सेल चाहियो चाहियो के चलाउनलाई? जिन्दगी चलाउनलाई सेल चाहियो। त्यही भएर इन्ट्रासेलुलर है, एकदम ख्याल गर्नुपर्छ, इन्ट्रासेलुलर हो जसको जिन्दगी छ कि। इन्ट्रासेलुलर। ओके, ल अगाडि बढौँ है त। हो, अब जाउँ। हो, जेनेटिक मेटेरियल के हुन्छ त? आइदर डिएनए हुन्छ अर आरएनए हुन्छ, कहिले पनि दुइटै चाहिँ हुँदैन है। नेभर बोथ भन्ने, कि त डिएनए हुन्छ कि त आरएनए हुन्छ, नेभर बोथ, दुइटै हुँदैन है। अब अलिकति अगाडि जाउँ। हो, फिल्टरेबल भनेपछि pass to the filters that can retain bacteria। हो, ब्याक्टेरियालाई छान्ने फिल्टरबाट छिर्छ भनेको। ग्रोथ रिक्वायरमेन्ट जहिले पनि आर्टिफिसियल मिडियामा ग्रो गर्न सकिँदैन, यसलाई चाहिँ सेल फ्री मिडिया चाहियो, मतलब लिभिङ सेल्स चाहियो, एनिमल टिस्यु, एग्स अथवा सेल कल्चर चाहियो है। एनिमल टिस्यु, एग अथवा सेल कल्चरको कुराहरू चाहियो भनेर। ल अब अलिकति अगाडि बढौँ है त। हो, रिप्रोडक्सन के हो? Multiply through complex replication process, not binary fission है त। हो, अनि cellular structure do not possess a cellular organization or cellular components, no ribosome है त। हो, राइबोजम हुँदैन भन्ने, इन्जाइम्सहरू ल्याक इन्जाइम्स गर्छ, आफ्नै इन्जाइम हुँदैन, एन्टिबायोटिकको रेसिस्टेन्ट हुन्छ। अब हामीलाई के जान्नु पर्यो भने यो भाइरसेसहरू के हुन्छ? दुई थरी हुँदो रहेछ। एउटा चाहिँ के भाइरसेस, एउटा डिएनए भाइरस हुँदो रहेछ, अर्को चाहिँ आरएनए भाइरस हुँदो रहेछ है त। हो, भाइरसेसहरू के रहेछ? डिएनए र आरएनए भाइरस हुँदो रहेछ है त। हो, डिएनए र आरएनए भाइरस हुँदो रहेछ। अब यही चिज हो है त। डिएनए र आरएनए भाइरसमा हामीले जान्नै पर्ने कुरा चाहिँ के रहेछ भने, ओइ त डिएनए भाइरस चाहिँ कुन कुन होस्, आरएनए भाइरस कुन कुन हो, नाम जान्ने है त। खुसी हुने भाइरस कुन होला? हो, एकदम ह्याप्पी हुने भाइरस कुन हो? DNA virus are very very happy। त्यही भएर यसको नाम है HHAPP, happy, अझै पी अर्को हुन्छ, ह्याप्पी भाइरस चाहिँ के हो त? DNA virus. Okay है त, हो। ह्याप्पी भाइरस चाहिँ के हो त? डिएनए भाइरस हो। जान्नु ल, ह्याप्पी भाइरस चाहिँ डिएनए भाइरस हो। ओके, भनेपछि अब जाउँ न त नाम, सर नाम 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 मलाई चाहिसक्यो, हतार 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 भयो भन्छ होइन। हो, अब एच भनेको के हो त? ह्याप्पीको हर्पेस भाइरस अथवा हर्पेस भिरिडी हो। अर्को एच भनेको हेपा डिएनए हो, ए भनेको एडिनो हो, पी भनेको पक्स हो, पी भनेको पापाभो हो, पी भनेको पार्भो हो है त। हो, यसलाई चाहिँ के भन्यो? ह्याप्पी। यो एकदम इम्पोर्टेन्ट हो, ह्याप्पी भन्यो है त यसलाई चाहिँ। ल, यसलाई भन्यो ह्याप्पी भन्यो। ल, यसलाई ह्याप्पी भाइरस भन्यो है त। ठिक छ यहाँसम्म? ओके, ह्याप्पी भाइरस है त। ल, अब जाउँ। हो, एकदम इम्पोर्टेन्ट है त। हो, हर्पेसभित्र चाहिँ अहिले म एकछिनमा भन्छु नि तपाईँलाई है त। अब आरएनएमा यो बाहेक जति पनि छ नि ह्याप्पी बाहेक HHAPPP, यो बाहेक जे जे जति पनि सुन्नु भएको छ अहिलेसम्मको जिन्दगीमा सबैलाई कहाँ राखिदिनुहोस् त? हो, यो सबैलाई कहाँ राख्ने? आरएनएमा राखिदिने क्या, बाँकी रहेको सबै आरएनए हो। तर के जान्नुपर्छ भने यो हर्पेसभित्र चाहिँ तिनवटा सिरिज हुन्छ है। एउटा V varicella zoster virus, CMV cytomegalo virus, Epstein Barr virus EBV, यो तिनवटा चाहिँ के हो त? हो, के हो के हो नि भन्नुहुन्छ ल। हो, यो चाहिँ के हो त? हो, यो तिनवटा चाहिँ डिएनए भित्रै पर्छ। अब हेरौँ है त, म भन्नुपर्छ हर्पेसभित्रको भेरिसेला जोस्टर भाइरस के लगाउँछ? भेरिसेला जोस्टर भाइरसले एकदम इम्पोर्टेन्ट हो, के लगाउँछ भेरिसेला जोस्टर भाइरसले?
चिकन पक्स।
हो, सही जवाब ब्रो, चिकन पक्स है त। यसले चाहिँ चिकन पक्स लगाउँछ, भेरिसेला जोस्टरले चिकन पक्स लगाउँछ है त। यसले चाहिँ के लगायो? चिकन पक्स लगाउँछ। अब हेपा डिएनए, हेपा डिएनए चाहिँ हो हेपाटाइटिस, सिएमभी साइटोमेगालो भयो, इबिबी चाहिँ एप्स्टिन बार भाइरस भयो है त। यो चाहिँ हर्पेसभित्र हेपा डिएनएमा हेपाटाइटिस बी, हेपाटाइटिसको ABCDE हो भनेपछि बी चाहिँ के हो त? हो, बी चाहिँ हेपाटाइटिस बी भाइरस हो, भन्नुको त डिएनए भाइरस हो क्या है। अरू ACDE चाहिँ के हो त? ओके, यो चाहिँ आरएनए भाइरस है त। हो, हेपाटाइटिसको ए पनि, सी पनि, डी पनि, ई चाहिँ के हो त? RNA virus. ल, यहाँसम्म त जान्नै पर्यो नि, जान्नै पर्यो। एसिडी हेपाटाइटिसको भाइरस। ल ल है त, यहाँसम्म जाउँ। अब अगाडि हेरौँ। ल, पक्ष समय थाहा पाउनु है त। ल, अब जाउँ हामीलाई बिस्तारै आरएनए। आरएनएमा बाँकी रहेको जति पनि सबै छ नि, तपाईँले सुनेको जे जे भाइरसको नामहरू छ सबै लेख्दै हुन्छ क्या है। ओके, हो, एउटा पिकोर्ना भनेपछि polio, coxsackie, echo, entero, rhino, hepatitis A, यसलाई चाहिँ पिकोर्ना भन्छ है त। Picorna, polio, coxsackie, echo, entero, rhino, hepatitis A चाहिँ पिकोर्नामा पर्यो। प्यारामिक्जो भनेपछि चाहिँ प्यारा जोडिने, para influenza, mumps, measles, respiratory syncytial, Newcastle virus, औ मेटान्युमो भाइरस, यिनीहरू चाहिँ प्यारामिक्जो भिरिडी है त, प्यारामिक्जो भाइरस। ओके, चाहिँ प्यारामिक्जो भाइरस है त। के भन्यो? प्यारामिक्जो भाइरस। ल, अब अर्को क्याल्सिभिरिडी चाहिँ के हो त? हेपाटाइटिस ई भाइरस हो। हो, क्याल्सिभिरिडी चाहिँ के हो त? हेपाटाइटिस ई भाइरस हो। क्याल्सिभिरिडी के हो? हेपाटाइटिस ई भाइरस हो। यो ख्याल गर्नुपर्छ। नर्वाक अर्थोमिक्जोमा चाहिँ इन्फ्लुएन्जा एकदमै धेरै सुन्ने, प्यारा इन्फ्लुएन्जा र इन्फ्लुएन्जा है। प्यारा इन्फ्लुएन्जा पारामा यो, इन्फ्लुएन्जा चाहिँ अर्थोमिक्जो हो है त, अर्थोमिक्जो। ल ठिक छ है त, अगाडि बढौँ। अनि अर्थोमिक्जोमा इन्फ्लुएन्जा भयो, टोगामा चाहिँ रुबेला भाइरस, यो ख्याल गर्नु। बुनिया भाइरस भन्नुहुन्छ, हन्टा भाइरसमा यस्तो पर्छ। फ्ल्याभिभिरिडी येल्लो फिभर भाइरस, डेङ्गु हो। यहाँनिर सोध्ने डेङ्गु भाइरस चाहिँ के हो? फ्ल्याभी। डेङ्गु चाहिँ के हो त? फ्ल्याभी भिरिडी है त। हो, डेङ्गु चाहिँ के हो त? फ्ल्याभी भिरिडी, एकदम इम्पोर्टेन्ट हो। हो, डेङ्गु भाइरस चाहिँ फ्ल्याभी भिरिडी है। डेङ्गु भाइरस चाहिँ के हो? फ्ल्याभी भिरिडी हो। हो, डेङ्गु चाहिँ के हो त? फ्ल्याभी भिरिडी हो। अब जम ओके। हो, एरिना भनेपछि लिम्फोसाइटिक है त, लासा साउथ अमेरिकन हेमोरेजिक भन्छ। कोरोना भिरिडी, कोरोना रियो भाइरस हो, एकदम इम्पोर्टेन्ट हो। रोटा भाइरस चाहिँ के हो त? रियो भिरिडीमा पर्छ। ऱ्याप्डो रेबिज भाइरस हो। रेट्रोभिरिडी है त, एचटिएलभी ह्युमेन टी लिम्फोसाइटिक अथवा लिम्फोट्रोफिक भाइरस, यो शब्दहरू ख्याल गर्नु। अर्को फिलोभिरिडी चाहिँ मार्बर्ग भाइरस है त। फिलोभिरिडी चाहिँ मार्बर्ग अथवा इबोला भाइरस भन्ने ख्याल गर्नुपर्छ। ओके ल है, आरएनए र डिएनए भाइरसको क्लासिफिकेसन बुझ्नु, अरू नबुझे पनि आरएनए भाइरस के हो र डिएनए भाइरस चाहिँ के हो यो थाहा पाउनै पर्यो। ल ल ठिक छ। अब साइज अफ भाइरस हो, साइजको भाइरस चाहिँ केले, भाइरसको साइज कति छ भन्दा न्यानोमिटरमा हुन्छ, यो ख्याल गर्नु। भनेपछि केले डिटरमाइन छ त? अल्ट्रा फिल्ट्रेसन, अल्ट्रा सेन्ट्रिफ्युजेसन र इलेक्ट्रोन माइक्रोस्कोपी है। ओके, यो भाइरसको साइज चाहिँ केले डिटरमाइन गर्छ त? अल्ट्रा फिल्ट्रेसन, अल्ट्रा सेन्ट्रिफ्युजेसन र इलेक्ट्रोन माइक्रोस्कोपी, यो तिनवटा शब्द ख्याल गर्नुपर्छ है त। अनि ल, अल्ट्रा फिल्ट्रेसन, अल्ट्रा सेन्ट्रिफ्युजेसन र इलेक्ट्रोन माइक्रोस्कोपी। लार्जेस्ट भाइरस के हो? पक्स भाइरस हो। हो, लार्जेस्ट भाइरस के हो? पक्स भाइरस हो। ओके, हो, लार्जेस्ट भाइरस चाहिँ के हो? पक्स भाइरस हो। स्मलेस्ट भाइरस के हो? पार्भो भाइरस हो। स्मलेस्ट भाइरस चाहिँ के हो त? पार्भो भाइरस हो। एकदम इम्पोर्टेन्ट है। पक्स र बक्स सम्झिनु, त्यही भएर पक्स र बक्स सम्झिनु, ठुलो बाक्सा। स्मलेस्ट पार्भो भाइरस हो। अब सेप एकदमै इम्पोर्टेन्ट हो। गोली जस्तो बन्दुक खानी दिन्छु रेबिज, कुकुरको दाँत सम्झिनु न, बुलेट चुइँ टोकिदिन्छ नि, र bullet shape rabies. Tobacco mosaic virus rod सेपको डन्ठा जस्तो हुन्छ। रोटा रोटी सम्झिनु, रोटी के हो? चक्का जस्तो, will shaped. रोटा भाइरस यो will shaped, यो रोटी जस्तो will shaped हो। ल, will shaped है त। Will shaped. यसलाई भन्यो will shaped है त। रोटा चाहिँ के जस्तो रहेछ त? रोटी, will सम्झिने। अर्को पक्स, पक्स चाहिँ ब्रिक सेपको भनेर ख्याल गर्नु है त। पक्स र बक्स भन्थ्यौँ नि, बक्स कस्तो त? ब्रिक र बक्स उस्तै त हो नि है त। यस्तो बक्स, ब्रिक सेपको चाहिँ पक्स हो। एडिनो स्पेस भेकल सेप्ड हो। एडिनो चाहिँ कस्तो हो त? स्पेस भेकल सेप चाहिँ के हो त? एडिनो, एडिनो चाहिँ स्पेस भेकल सेप्ड हो है। एडिनो स्पेस भेकल सेप्ड हो। स्पेस भेकल सेप चाहिँ के हो त? एडिनो। ओके, स्पेस भेकल सेप चाहिँ यो एडिनो। स्पेस भेकल भनेको एडिनो। Space vehicle adeno. Astro star shape नामै छ एस्ट्रो, सो तारा मण्डल भूमण्डल यस्तो सम्झिनुहुन्छ नि, एस्ट्रो भाइरस। इबोला, इबोला चाहिँ फिलामेन्टस सेप हुन्छ है त, यो चाहिँ के हो त? फिलामेन्टस सेप हुन्छ इबोला चाहिँ। कोरोना पेटल सेप है त, हो फुलको पात जस्तो भन्यो क्या, पेटल सेप हो है त। कोरोना भाइरस चाहिँ पेटल सेपको। अब भाइरल स्ट्रक्चर सोध्छ है, हो यो ख्याल गर्नु ल, स्ट्रक्चर यसरी जुम बिस्तारै म भन्दै जान्छु है, यो बिस्तारै ख्याल गर्नु है। एउटा यो लेयर छ यस्तै है, यो लेयर छ नि जुन, यो चाहिँ इन्भेलप भन्यो खाम जस्तो भयो है। बाहिर दुईटा डल्लो निस्किरहेको छ नि, this is one type of डल्लो है त, हो यो डल्लो एउटा डल्लो, यो अर्को टाइप अफ डल्लो। सो दुई थरी प्रोटिनहरू छ, एउटा मेम्ब्रेन प्रोटिन, एउटा ग्लाइको प्रोटिन हो। तपाईँले अहिले भोलि पर्सि भाइरसमा जिपी जिपी भनेको सुन्नुहुन्छ, यो ग्लाइको प्रोटिन हो क्या है त, हो जिपी जिपी भन्ने। ओके, अर्को न्युक्लियो प्रोटिन हो, यो ख्याल गर्नु है, यो न्युक्लियसभित्र जुन यसरी डल्लो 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 बसेको हुन्छ यसलाई चाहिँ न्युक्लियो प्रोटिन भन्दो रहेछ है। जिनोम न्युक्लिक एसिड चाहिँ के भयो भने हो यो चुइँ जानेर बसेर हो यो न्युक्लियो प्रोटिन बसिरहेर छ नि, हो यो कुइँ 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 घुमेको छ नि, यसलाई चाहिँ जिनोम भन्यो अथवा न्युक्लिक एसिड भन्यो है त। हो न्युक्लिक एसिडलाई कभर गरेर राखेको यो लेयर छ नि, हो यो लेयरलाई चाहिँ के भन्यो त, हो यस्तो यो डल्ले डल्लाको लेयर छ नि यो, हो यो लेयरलाई चाहिँ क्याप्सिड भन्यो। चाहिँ क्याप्सिडभित्र के छ त? न्युक्लियो प्रोटिन र जिनोम छ है। क्याप्सिडभित्र चाहिँ न्युक्लियो प्रोटिन र जिनोम छ है त। क्याप्सिड चाहिँ यो ख्याल गर्नु है त, हो न्युक्लियो प्रोटिन र जिनोम छ। है त। हो जिनोम शब्द ख्याल गर्नुपर्छ। क्याप्सोमर भनेको चाहिँ यो क्याप्सिडलाई कभर एउटा डल्लो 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 टाँसेर बनेको हुन्छ नि, यसलाई चाहिँ के भन्नु त? क्याप्सोमर भन्यो है त। यसलाई चाहिँ के भन्यो त? क्याप्सोमर भन्यो। ल एकदम इम्पोर्टेन्ट है त क्याप्सोमर। ल यहाँसम्म नो प्रब्लम है त। अब कम्पोनेन्ट चाहिँ भन्यो न्युक्लियो क्याप्सिड के हो त? कन्सिस्ट अफ न्युक्लिक एसिड र क्याप्सिड। न्युक्लियो क्याप्सिड ख्याल गर्नुहोस् है, यही त न्युक्लियो क्याप्सिड भनेको चाहिँ न्युक्लिक एसिड र न्युक्लियो प्रोटिन अथवा न्युक्लियो क्याप्सिड भन्नु। Capsid a protein made of capsomer units हो। इन्भेलप चाहिँ ठिक छ यहाँसम्म? ल ठिक छ है त। अब जाउँ हो न्युक्लिक एसिडमा चाहिँ भाइरसको कि त डिएनए हुन्छ कि त आरएनए हुन्छ, दुइटै हुँदैन। लार्जेस्ट भाइरस अब जिनोम साइजको आधारमा लार्जेस्ट भाइरस भनेको होइन हो, जिनोमको साइजको आधारमा चाहिँ लार्जेस्ट कुन रहेछ त भन्यो भने हो जिनोमको साइजको आधारमा चाहिँ हो लार्जेस्ट चाहिँ कस्तो रहेछ त भन्यो भने ओके हो लार्जेस्ट चाहिँ के रहेछ त? हो रेट्रो भाइरस रहेछ। स्मलेस्ट चाहिँ हेपाटाइटिस क्या जिनोमको चाहिँ हो। डिएनए भाइरसको चाहिँ हो डबल स्ट्यान्डर्ड हुन्छ, ख्याल गर्नु ल। यो डबल स्ट्यान्डर्ड तपाईँलाई यसो ख्याल हुनुहुन्छ।
के भनेको के हो त?
हजुर?
एबिपी।
किलो बेस पेयर भन्यो क्या, बेस पेयर भन्छ क्या यसलाई चाहिँ। ओके हो यसलाई बेस पेयर भन्छ क्या। हो किलो बेस पेयर भन्छ ल केबी चाहिँ। ल अब जाउँ अर्को चाहिँ डिएनए भाइरस चाहिँ डबल स्ट्र्यान्डेड हो एक्सेप्ट पार्भो भाइरस है त, the only single stranded DNA virus हो, एकदम इम्पोर्टेन्ट है। सबै चाहिँ के हुन्छ? डबल स्ट्र्यान्डेडको हुन्छ डिएनए चाहिँ, तर सिङ्गल स्ट्र्यान्डेड डिएनए कुन हो? सिङ्गल स्ट्र्यान्डेड डिएनए भाइरस कुन हो भन्यो भने चाहिँ ओके है हो सिङ्गल स्ट्र्यान्डेड चाहिँ के हो त? हो यसलाई के भन्यो त? पार्भो है त। है त, यसलाई चाहिँ के भन्यो त? पार्भो भन्यो है। हो, यसमा चाहिँ हो स्मलेस्ट चाहिँ हेपाटाइटिस भनिहाल्यो, त केही छैन। डिएनएमा ख्याल गर्नु ल, सिङ्गल डबल स्ट्र्यान्डेड चाहिँ पार्भो रहेछ। अब आरएनए भाइरसमा आरएनएको चाहिँ सिङ्गल स्ट्र्यान्ड हुन्छ, तर डबल स्ट्र्यान्डेड आरएनए है, डबल स्ट्र्यान्डेड आरएनए चाहिँ को रहेछ त? हो, रियो, रियो अथवा हो रियोभित्र पर्ने के हो त ग्रुप भनौँ भने रोटा। यो शब्द ख्याल गर्नुपर्छ ल, रोटा भनेर ख्याल गर्नुपर्छ। ओके, सेगमेन्टेड टुक्रा टुक्रा हुने भाइरस के हो? बिआइआरए बिरा सम्झिने, टुक्रा टुक्रा हो क्या यो चाहिँ है त। बी भनेको बुनिया, आई भनेको इन्फ्लुएन्जा, are भनेको रोटा, ए भनेको एरिना है त। हो, अनि यो शब्द ख्याल गर्नु है त, RNA segmented RNA virus, bunya, influenza, rota, arena virus। ल, most RNA virus positive sense RNA भन्छ। आरएनए चाहिँ पोजिटिभ सेन्स हुन्छ। यो चाहिँ अब पोजिटिभ सेन्स नेगेटिभ सेन्स तपाईँहरूले चाहिँ धेरै यो चाहिँ सोध्दैन, थाहा पाइ चाहिँ राख्नुपर्छ ल। दुईवटा सेन्स हुन्छ, पोजिटिभ नेगेटिभ सेन्स भनेर। फेरि ओके हैन। हो, अब सिमेट्रीमा जाउँ। आइकोसाहेड्रल भनेको चाहिँ 20वटा आइसोसेलेस ट्रायङ्गलहरू एकै ठाउँमा जोडिएपछि बन्नेलाई आइकोसाहेड्रल भन्छ क्या। सबै डिएनए भाइरसमा के हुन्छ? आइकोसाहेड्रल हुन्छ, तर पक्समा हुँदैन भन्ने है त। हेलिकल भनेको चुइँ यसरी घुमेको क्या, यसलाई चाहिँ हेलिकल भन्छ। यो त्यो डोरी बान्नुहुन्छ नि, हो डोरी बाँधेर जस्तो यो सेप बन्छ नि, डोरी घुमाउँदा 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 बिचमा यस्तो पुवाल जस्तो भइरहेको हुन्छ नि डोरीमा, हो यसलाई चाहिँ के भन्यो त? हेलिकल सेप भन्यो है त। यसलाई के भन्यो त? हेलिकल सेप भन्यो। ओके, यसलाई चाहिँ के भन्यो त? हेलिकल सेप भन्यो। ल, एकदम इम्पोर्टेन्ट, यसलाई चाहिँ के भन्यो त? हेलिकल सेप भन्यो है त। ल, हेलिकल सेप। अब हेलिकल सिमेट्री भन्यो, सो ऱ्याप्डो भाइरस, फिलो भाइरस, बुनिया भाइरस चाहिँ के हो त? हो यिनीहरू चाहिँ यो चाहिँ हेलिकल सिमेट्री हो। कम्प्लेक्स सिमेट्री पक्स हो, पक्स सम्झिनु न, पक्सको चाहिँ कम्प्लेक्स सिमेट्री हुन्छ है, यति सम्झिनु है त। हो, इन्भेलप भनेको लिपिड लिपोप्रोटिनले बनेको हुन्छ, एकदम सजिलो, न्युक्लिक क्याप्सिड हुन्छ, कम्पोनेन्ट्स पेप्लोमर हुन्छ, लिपिड पार्ट र प्रोटिन पार्ट हुन्छ, त्यति धेरै चाहिँदैन। फङ्सन के छ? फिजिकल, केमिकल र बायोलोजिकल प्रोपर्टिज दिन्छ भाइरसको लागि भन्ने। प्रोपर्टिज के को? भाइरसहरू इथर सेन्सिटिभ हुन्छ, हिट लबाइल र प्लियोमर्फिक है, एकदम इम्पोर्टेन्ट हो। अब इन्भेलपले चाहिँ के गर्छ? यिनीहरू सेन्सिटिभ हुन्छ, मारिदिन्छ। इन्भेलप लिपिडले बनेको हुन्छ, जे जे लिपिडमा पग्लिन्छ यो पनि के भयो त? पग्लेर गइहाल्यो। त्यही भएर इन्भेलप भाइरसहरू सजिलै मर्छ, इथरले पनि मर्छ, हिट लबाइल हुन्छ, प्लियोमर्फिक हुन्छ। हो, यही शब्द चाहिँ ख्याल गर्नु भनेको नि, बुझ्यो बात? ल, अब जाउँ प्रोपर्टिजको कुरा नि भनिहाल्यौँ है त। अब नन इन्भेलप भाइरसहरू चाहिँ के गर्छ? रेसिस्टेन्ट हुन्छ क्या, इथर रेसिस्टेन्ट, हिट स्टेबल र नन प्लियोमर्फिक। यो भन्नु यस्तो कुरा बुझ्नु ल, इन्भेलपको चाहिँ बाहिर यस्तो बोक्रो हुँदो रहेछ, अनि यो भाइरसभित्र चाहिँ भाइरसको पार्टिकल्सहरू हुँदो रहेछ, यो चाहिँ लिपिडले बनेको हुँदो रहेछ बाहिरको इन्भेलप चाहिँ। भनेपछि यो लिपिड जे जेले डिस्ट्रक्सन गरिदियो भने यो भाइरस पनि चैट मरिदियो हुँदो रहेछ। तर नन इन्भेलप भाइरसहरूको चाहिँ के हुन्छ त? बाहिरको कभरिङ हुँदैन, त्यही भएर यो सजिलै इथर अल्कोहलले चाहिँ मर्न सक्दैन रहेछ। त्यो रेसिस्टेन्ट टु स्टरलाइजेसन चाहिँ कुन रहेछ त भन्यो भने हो, which is more resistant to sterilization, envelope कि नन इन्भेलप भन्नु त?
Non envelope.
हो, नन इन्भेलप चाहिँ resistant, more resistant to sterilization, किन मर्दैन सजिलै है। इजिली डिस्ट्रक्सन चाहिँ कुन रहेछ? इन्भेलप रहेछ। कुरा बुझ्नु ल, ओके। ओके, ल। ल जाउँ है त अगाडि। ल, अब चाहिँ डिएनए भाइरस चाहिँ नन इन्भेलप भाइरस हुन्छ, यसरी ख्याल गर्ने। एपक्स, पिओ, पिएपी यो याद गर्ने। आरएनए नन इन्भेलप भाइरस चाहिँ picorna, astro, reo virus, calicivirus, hepatitis A virus है त। नन इन्भेलप त्यही भएर त एकदमै चाँडो सर्छ नि, नन इन्भेलप भएपछि मर्दैन त्यति सजिलै। अनि यो चाहिँ के गर्छ त, खुरुरु सरिरहन्छ भन्ने है त। अब भाइरल रेप्लिकेसनमा एकदम इम्पोर्टेन्ट, भाइरस एकबाट दुई हुनु पर्यो भने, ओके है, भाइरस एकबाट दुई हुनु पर्यो भने ब्याक्टेरिया त सजिलै थियो, एकबाट दुई हुन्थ्यो, यसलाई चाहिँ बाइनरी फिसन भन्थ्यो है। एकबाट दुई हुन्थ्यो, यसलाई चाहिँ के भन्यो, बाइनरी फिसन भन्यो। अब यस पछाडि के भयो भने नो बाइनरी फिसन, यसमा बाइनरी फिसन हुँदैन, भाइरस थ्रु कम्प्लेक्स प्रोसेस है। अब बिस्तारै म भन्दा चाहिँ एउटा चित्र छ होला नि, त्यो चित्र हेर्दै भनौँ ल। ओहो रहेनछ ल, होइन, म अब तपाईँलाई कुरा बुझाउँछु है त। यो अलिकति थोरै कुराहरू बुझ्नु, त्यति धेरै इम्पोर्टेन्ट छैन सबै चिज जान्नुपर्ने हो। यो भाइरसेस चाहिँ के हुन्छ भने, हो ल, यो बाहिर एउटा भाइरस छ, भनेपछि भाइरस के हुन्छ त, सिधा सिधी आफै एकबाट दुई हुन सक्दैन रहेछ। त्यही भएर भाइरसले के गर्छ त, हो हाम्रो कुनै हेल्दी सेल छ नि, कसैको सेल, एनिमलको होस्, प्लान्टको होस्, कसैको अरू होस्टको सेलमा आएर सुरुमा के गर्छ, यो टाँसिन्छ है। अब भाइरस सुरुमा के गरिनु पर्यो, टाँस्नु पर्यो। यहाँ यसरी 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 टाँसिनु पर्यो। टाँसेपछि के गर्नु पर्यो, यसले चाहिँ हो आफू चाहिँ यहाँ टाँसेपछि यसलाई पेनिट्रेट गर्नु पर्यो। हो न्युक्लियर मेटेरियल चाहिँ अब यहाँबाट अनकोटिङ निकाल्दै यहाँ यसरी पेनिट्रेट गर्नु पर्यो। यो गइसकेपछि कहाँ गयो त, हो यहाँ भित्र छिर्छ। भित्र छिर्पछि हाम्रो जसको न्युक्लियस छ नि, हो न्युक्लियसको मेसिनरी छ नि, हो राइबोजममा गएर प्रोटिन सिन्थेसिस गर्ने। सो भन्नुपर्छ यो चाहिँ कहाँ जान्छ त, यसको होस्टको राइबोजममा गएर, मतलब न्युक्लियसमा जान्छ नि, राइबोजममा गर्छ। अनि यसलाई चाहिने के बनाउँछ त, अब प्रोटिनहरू बनाइदियो। हो यो भाइरसलाई चाहिने प्रोटिनहरू बनाइदियो। अब यो सबै चिजलाई फेरि मिलाएर यसले राख्छ, एसेम्ब्ली गर्छ है, यो मिलाएर राख्छ। मिलाएर राखिसकेपछि के गर्छ त, हो अब हाम्रो सेल मेम्ब्रेनबाट यो चाहिँ फुत्त बाहिर निस्किनलाई तयार हुँदै जान्छ क्या है त। मिलाएर राख्छ, यसरी मिलाएर राख्दै जान्छ। हो अब बिस्तारै के भयो त, यो चाहिँ हो च्याट्ट यहाँबाट बाहिर निस्केर हो बाहिर जान्छ। यही प्रोसेसलाई चाहिँ हामीले अङ्ग्रेजीमा अगडम बगडम अगडम बगडम भन्दै पढ्छौँ है त। यो भनेको के हो भने सुरुमा भाइरस के हुँदो रहेछ त भन्यो भने अब है सुरुमा भाइरस चाहिँ हेर्नु यसै त, अब एडजर्प्सन भनेको टाँसिन्छ, virus binds to host cell. Okay, हो भाइरस केमा बाइन्ड हुन्छ त, होस्ट सेलमा बाइन्ड हुन्छ भन्यो। यो होस्ट सेलमा बुझ्नुभयो, ए virus bind to host cell यहाँ बाइन्ड भयो। अब के गर्यो भाइरसले, it penetrates, virus enters through phagocytosis through fusion and injection है त। अब भित्र छिर्न खोज्छ, छिर्दै जान्छ भित्र, भित्र छिरो। अब भित्र छिरेपछि के हुन्छ, uncoating, capsid is broken down and releasing of nucleic acid। हो भित्र छिर्दै गएपछि हो यसरी बाहिर यसरी पनि हुनसक्छ, यसलाई भित्रै छिराइदिउँ न तर। हो भित्र छिर्दै गएपछि यसले के गर्छ, आफ्नो लुगा खोल्दै जान्छ अनि यहाँबाट के निकाल्यो, न्युक्लिक एसिड निकाल्यो। यसलाई के भन्यो त, अनकोटिङ। बायोसिन्थेसिस, अब सिन्थेसिस गर्यो, के गरेर त, हो production of viral component, example nucleic acid and protein गर्छ के हाम्रो मेसिनरी युज गरेर। ओके ल, ओके ओके है त।
ल, अब हामीलाई एसेम्ब्ली भयो अनि म्याचुरेसन भयो, यो रिलिज हुँदै जान्छ भन्ने है त। सो रिलिज चाहिँ नन इन्भेलप भाइरस चाहिँ लाइसिस गराउँछ, इन्भेलप भाइरस बडिङ गराउँछ क्या। भनेको यसरी बडिङ बाहिर टाँसिँदै जान्छ कि भन्यो नि हामीले, हो बडिङ जस्तो बन्दै जान्छ, यहाँबाट टाँसिँदै टाँसिँदै भाइरस बाहिर निस्किने हो क्या, यसलाई चाहिँ बडिङ भन्छ है त। यो स्टेप्सहरू थाहा पाइ चाहिँ राख्नु है त। इक्लिप्स फेज भनेको भाइरस इन्ट्रीदेखि first infectious particle 15 and 30 minutes for bacteriophage and 15 to 30 hours for animal virus है त। हो, इन्ट्रीदेखि अर्को भाइरस नबनुन्जेलसम्मको फेजलाई चाहिँ के भन्थ्यो त यसले भन्यो भने हो यसलाई चाहिँ भन्यो इक्लिप्स फेज। अब क्लासिफिकेसन अफ भाइरल एन्टिटिज है त। हो, भाइरस एन्टिटीलाई कसरी छुट्याउने त भन्यो भने एउटा भिरियोन भनेको चाहिँ के हुन्छ? कम्प्लिट भाइरस पार्टिकल, एकदम इम्पोर्टेन्ट है। भिरियोन के हो? कम्प्लिट भाइरल पार्टिकल हो with capsid protein and nucleic acid है। Complete viral particle with capsid protein and nucleic acid जान्नै पर्छ, बुझ्नै पर्छ, थाहा पाउनै पर्छ। अब भिरियो प्रायोन्स एकदम इम्पोर्टेन्ट हो। Prions infectious protein molecules without nucleic acid. Nucleic acid चाहिँ हुँदैन, तर यसमा के हुन्छ त? ओके है त। हो, अब इन्टरफेरोन भनेको चाहिँ of a viroids small circular single strand RNA without capsid must affect plants and rarely in host and enzymes भन्छ। अब त्यति जाने small circular single strand RNA हो, क्याप्सिड नभएको। इन्टरफेरोन यो एकदम इम्पोर्टेन्ट हो। यो protein produce by host cell that helps defend against viral infection के है। जस्तो एन्टिबडी बनाउँछ, कम्प्लिमेन्ट बनाउँछ नि, हो यस्तै गरी बनाउने भाइरसको विरुद्धमा बनाउँछ भने यसलाई चाहिँ के भन्यो त? इन्टरफेरोन भन्यो। इन्टरफेरोन के को विरुद्धमा बन्ने चिज रहेछ त भन्यो भने इन्टरफेरोन चाहिँ भाइरसको विरुद्धमा बन्ने चिज रहेछ है त। हो, इन्टरफेरोन भाइरसको विरुद्धमा बन्ने कुरा रहेछ है त। इन्टरफेरोन भाइरसको विरुद्धमा है त। ओके, अब एन्टिजेनिक ड्रिफ्ट र एन्टिजेनिक सिफ्ट भन्ने हुन्छ कि शब्दहरू। हो, यो चाहिँ के हो भने gradual change in viral antigenicity, भाइरलको एन्टिजेनिसिटी चाहिँ थोरै थोरै चेन्ज हुन्छ भने यसलाई एन्टिजेनिक ड्रिफ्ट भन्ने। यसले म्युटेसन गराउँछ र स्लाइट चेन्ज, थोरै चेन्ज गराउँछ इम्युन सिस्टमलाई, ए यो त नयाँ खालको हो भन्ने जस्तो बनाइदिन्छ कि है त। यहाँसम्म जानु। एन्टिजेनिक सिफ्ट चाहिँ major sudden and major changes in antigenicity of virus है। सडन र मेजर चेन्जेस ख्याल गर्नुपर्छ है त। यो शब्द यसो ख्याल गरौँ है त। अब एन्टिजेनिक सिफ्टले चाहिँ के गर्छ? सडन र मेजर चेन्जेस हो। यसले चाहिँ हो mixing or reassortment or mixing of two or more different strains of virus in different virus can lead to emergence of new strain capable of causing pandemics due to significant change in virus surface proteins हुन्छ। माइनर चेन्ज भयो, डिआरआइएफटी ड्रिफ्ट भयो, मेजर चेन्जेस भयो, सिफ्ट भयो। हो, सिफ्टले चाहिँ के गराउन सक्छ त हामीलाई भन्यो भने, ओके, हो, सिफ्टले चाहिँ के बनाउन सक्छ त? थाहा छ सिफ्टले? हो, सिफ्टले चाहिँ हामीलाई के बनाउन सक्छ? पेन्डेमिक पनि गराउन सक्छ क्या। ओके है त। हो, पेन्डेमिकमा जाउँ है। पेन्डेमिकमा चाहिँ हामीले भन्यो often associated with antigenic shift as it can lead to widespread outbreaks of disease affecting a large population globally भन्छ है त। हो, एन्टिजेनिक सिफ्ट र एन्टिजेनिक ड्रिफ्ट यो कुराहरू थाहा पाउनु। यो चाहिँ भाइरस ए र हो, भाइरस बीको होस्ट सेलको कुराहरू यसरी ख्याल गर्दै जानुपर्छ। हो, मिसेर नयाँ बन्छ, यसलाई चाहिँ एन्टिजेनिक सिफ्ट भनौँ। ड्रिफ्टमा चाहिँ एउटै भाइरसको चाहिँ एकुमुलेसन भनिन्छ, दुईवटा भाइरस जोडेर नयाँ पनि बन्न सक्छ है, एन्टिजेनिक सिफ्टमा चाहिँ भनेको है। अब ल्याबोरेटरी डायग्नोसिस यहाँ एकदम इम्पोर्टेन्ट छ। ल्याबोरेटरी डायग्नोसिसमा जुन सिस्टमको हो त्यही सिस्टमलाई इन्फेक्ट गर्छ भने त्यसकै आधारमा स्याम्पलहरू तानिन्छ। मेन चाहिँ रेस्पिरेटरी सिस्टमलाई थ्रोट स्वाब हो, सिएनएसमा हाम्रो सिएसएफ बडी फ्लुइड होस्, कार्डियोभास्कुलर सिस्टममा फिसेस सिस्टम हो, आईको स्क्रापिङ्स हो, लिभरको कन्जेनिटल इन्फेक्सनमा थ्रोट स्वाब लिन सकिन्छ, नो प्रब्लम है त। ट्रान्सपोर्ट जहिले पनि लिक प्रुफ कन्टेनर ख्याल गर्नुपर्छ। हो, यसलाई चाहिँ हो इनोकुलेट फ्रजाइल भाइरस भनेको बेड साइडबाटै इनोकुलेट गर्नुपर्छ मिडिया भने। हो, यसलाई चाहिँ भिटिएम एकदम इम्पोर्टेन्ट हो। हो, भाइरोलोजीमा चाहिँ जान्नुपर्ने कुरा कुन टिएम? भिटिएम है त। हो, भिटिएम भनेको चाहिँ के हो त? भाइरल ट्रान्सपोर्ट मिडियम। यसलाई चाहिँ के भन्नु त? भिटिएम चाहिँ भाइरल ट्रान्सपोर्ट मिडियम। हो, भिटिएम चाहिँ के हो त? Viral transport medium. ल, place swabs in viral transport VTM for other swab not acceptable. हो, refrigerate specimen until it is processed. Okay. Okay है त। ल, लङ टर्म चाहिँ -70मा राख्ने भन्ने। अब भिटिएम छ एकदम इम्पोर्टेन्ट, यहाँबाट क्वेसन भन्छ। भिटिएम भनेको भाइरल ट्रान्सपोर्ट मिडिया हो। हो, use for collection and transportation of clinical specimen to preserve viral agents like influenza A, influenza B, adenovirus and echovirus. Composition के हो? ह्याङ्क्स ब्यालेन्स साल्ट सोल्युसन हो। यसमा फिटल बोभाइन सिरम हुन्छ, सुक्रोज युज गर्न सकिन्छ, एम्फोटेरिसिन बी युज हुन्छ। यति ख्याल गर्ने, एन्टिबायोटिक पनि युज हुन्छ, एन्टिफङ्गल पनि युज हुन्छ। एम्फोटेरिसिन बी चाहिँ एन्टिफङ्गलको लागि हो, जेन्टामाइसिन सल्फेट चाहिँ के हो? ब्याक्टेरियाको लागि हो है। हो, एन्टिबायोटिक र एन्टिफङ्गल दुइटै युज हुन्छ। अनि भिटिएममा युज हुने एकदम इम्पोर्टेन्ट है, भिटिएममा युज हुने इन्डिकेटर के हो भन्दा फिनोल रेड है त। यो ख्याल गर्नुहोस्। हो, भिटिएममा युज हुने इन्डिकेटर चाहिँ के हो त? फिनोल रेड हो। भिटिएममा युज हुने इन्डिकेटर चाहिँ के हो? फिनोल रेड हो है त। हो, पिएच कति हुनुपर्छ? 7.3देखि ±0.2, 25 degree सेल्सियसमा। Maintain storage 2 to 8 or 20 to 25 degree Celsius हो। रुम टेम्परेचर भने सुरुमा केही समय चाहिँ राख्न पाइयो है त। ल, भेरी गुड है त। अब जाउँ laboratory diagnosis viral infection. Viral इन्फेक्सनलाई कसरी कसरी ल्याबोरेटरी डायग्नोसिस गर्ने त भन्यो भने हो, लाइट माइक्रोस्कोपीमा हामीले भाइरल्स देखिँदैनौँ र भाइरल इन्क्लुजन बडिज हेर्न सकिन्छ, aggregates of protein, intra nuclear inclusions हेर्न सकिन्छ, इन्ट्रासाइटोप्लाज्मिक इन्क्लुजन सकिन्छ र इलेक्ट्रोन माइक्रोस्कोपीबाट चाहिँ हामीले भाइरसको स्पेसिमेनहरू क्लिनिकल स्पेसिमेनबाट हेर्न सकिन्छ, तर हामी रुटिनली यो काम गर्दैनौँ है त। ओके, डेमोन्स्ट्रेसन भाइरल एन्टिजेन हो। भाइरल एन्टिजेन कसरी डेमोन्स्ट्रेट गर्न सकिन्छ? डाइरेक्ट डिटेक्सन हो। Perform antigen is abundant in lesion, example fluorescence, gel precipitation हो। बेस्ट इक्जाम्पल तपाईँहरूले सुनिरहनु भएको छ हो, कोभिडको एन्टिजेन है त। हो, कोभिडको एन्टिजेन गरिन्थ्यो नि, हो यही हो। कोभिडको एन्टिजेन चाहिँ कसरी गरिन्थ्यो त भन्यो भने हो, हामीले एन्टिजिन गरेको थियो नि नेजल र ओरोफारेन्जियल स्वाबबाट हो, यसरी एन्टिजिन चाहिँ हेर्ने हो भन्न खोजेको है त। Direct detection viral antigen. Serological methods ELISA, radioimmunoassay गर्न सकिन्छ, मोलिकुलर टेक्निक आरटिपिसिआरबाट गर्न सकिन्छ। आइसोलेसन गर्नु पऱ्यो भने चाहिँ हामीले ब्याक्टेरियल कल्चर मिडियामा गर्न सकिँदैन, यसलाई चाहिँ एग्स अथवा टिस्यु कल्चर मिडिया चाहिन्छ अथवा क्लिनिकल आइसोलेसन चाहिँ हो जहिले पनि लिभिङ सेल्समा गर्ने हो, यति ख्याल गर्नुपर्छ। हो, एग इनोकुलेसन। अब एग इनोकुलेसन के हो चाहिँ एगमा गर्न सकिन्छ using isolating, titrating and cultivating virus हो। मोस्टली अब साइटहरू यसो कोरियो एगको नै लेयरहरू हुन्छ क्या, हो कुन लेयरमा हाल्ने भने यसलाई कोरियो एलेन्टिक मेम्ब्रेनमा भेरियोला, अनि एलेन्टोइक मेम्ब्रेनमा इन्फ्लुएन्जा, एम्नियोटिक स्याकमा इन्फ्लुएन्जा भाइरस, योक स्याकमा चाहिँ क्ल्यामाइडिया। यति याद गर्नु, एग इनोकुलेसनमा पनि गर्न सकिन्छ, एगको डिफ्रेन्ट लेयर हुन्छ। एनिमलमा नि गर्न सकिन्छ, माउस, ऱ्याबिट, मङ्किजमा गर्न सकिन्छ भन्ने ख्याल गर्ने। सेल कल्चर एकदम इम्पोर्टेन्ट चाहिँ यो हो, primary cell culture, diploid cell culture, continuous cell culture हो। हेला र हेप्टु सेल हुन्छ नि, हो हेला र हेप्टु सेलमा ख्याल गर्नुहोस् है त। ओके, हेला र हेप्टु सेलमा। ओके ओके है त। ल, अब सेरोलोजिकल डायग्नोसिसमा हामीले चाहिँ यो ब्लडमा हुने एन्टिबडीहरू हेर्न सकिन्छ भन्ने हो है त। हो, एन्टिबडी प्रोडक्सन हेर्न सकिन्छ। सो हामीले धेरै गरेर नै यो एन्टिबडी हेर्न सक्छौँ। हो, करेन्ट इन्फेक्सनमा एन्टिबडी मात्रै हुन्छ, फोर फोल्ड राइज हुन्छ, एकदमै धेरै राइज हुन्छ भन्ने मात्रै हो। यसलाई गर्ने चाहिँ एलाइजा कम्प्लिमेन्ट फिक्सेसन हो, पिसिआरबाट नै गर्न सकिन्छ भन्ने हो है त। पिसिआरबाट मोलिकुलर टेक्निक चाहिँ पिसिआर है, आरटिपिसिआर भन्छ, अनि यो ट्रान्सक्रिप्सन मिडिएटेड एम्प्लिफिकेसन भन्छ, NSBA nucleic acid sequence based amplification पनि ख्याल गर्नुपर्छ। हो, फ्याक्ट्सहरू, क्यान्सर कजिङ भाइरसहरू के के हो? Retro, HTLV, Epstein Barr, hepatitis B and C र ह्युमन प्यापिलोमाले सर्भाइकल क्यान्सर, रेट्रोले कापोसी सार्कोमा है, एचटिएलबीले टी सेल ल्युकेमिया, एप्स्टिन बार भाइरसले बुर्किट्स लिम्फोमा, हेपाटाइटिस बी र सीले चाहिँ हेपाटोसेलुलर कार्सिनोमा भन्छ। अर्को हुन्छ इन्क्लुजन बडिज हो। इन्क्लुजन बडिजमा चाहिँ के भयो त? हो, इन्ट्रा न्युक्लियर इन्क्लुजन बडिज हो। यसमा Cowdry A body, Cowdry B body, अरू केही जान्नु पर्दैन। यसमा न्युक्लियसमा चाहिँ यति ख्याल गर्नु हो। नेग्री बडिज कहाँ हुन्छ? रेबिज भाइरसमा हुन्छ, एउटा याद गर्नु। काउन्सिलम्यान येल्लो फिभर हामीलाई एकदमै कम सोध्छ हो। बोलिन्जर फाउलपक्स, गुनेरी स्मल पक्स, यति याद गर्ने मात्रै। भाइरस र डिजिजहरूमा तपाईँले सुनिरहेको यति ख्याल गर्नु है। चिकन पक्स भेरिसोला जोस्टर भाइरस है, सिङ्गल्स पनि भेरिसोला जोस्टरको रिएक्टिभेसन भएर यसलाई सिङ्गल्स भन्छ, सोधिरहेको हुन्छ बेला बेला। ओके है, यो शब्द ख्याल गर्नु। हर्पेस सिम्प्लेक्सले चाहिँ भनिहाल्यो है। साइटोमेगालो can cause immune कम्प्रोमाइजमा हो। स्मल पक्स चाहिँ भेरियोलाले हो। येल्लो फिभर चाहिँ हो डेङ्गु भाइरस हो। जिकाले डेथ पनि गराउन सक्छ भन्ने। रेबिजले रेबिज भाइरस गराउँछ। पोलियोमाइलाइटिस पोलियो भाइरस हो। हान्टा भाइरस चाहिँ हो कज बाई हान्टा भाइरस हो। सार्स यसरी ख्याल गर्ने। अब सब चाहिँदैन होइन। निपा भाइरस, निपा भाइरसै हो। यो पनि आरएनए हो निपा पनि। मिजल्स त भइहाल्यो। यो चाहिँ एउटा एकदम important, hand foot and mouth disease यो सोध्छ। Hand foot and mouth disease चाहिँ के हो, कहाँ हुन्छ त भन्यो भने ओके ओके ख्याल गर्नु है त। ओके हो, ह्यान्ड फुट एन्ड माउथ चाहिँ कक्साकी भाइरस है। ह्यान्ड फुट एन्ड माउथ चाहिँ के हो त? कक्साकी भाइरस हो। कक्साकी एकदम इम्पोर्टेन्ट छ र कक्साकी यो याद गर्नु है त। हो, अरू अब यस्तो सबै नाम त्यही नाम नामको डिजिज हुन्छ है त। हो, यो शब्दहरू ख्याल गर्ने हो। लासा फिभर, लासा भाइरस, यसरी ख्याल गर्नु छ। अब हाम्रो डिफ्रेन्ट हेपाटाइटिस बी भाइरसको कुराहरू छ। Okay, will study in next class है। ओके, गुड नाइट सबैजनालाई। गेट हेर्नुहोस्, प्र्याक्टिस गर्नुहोस् है। धेरै लामो लामो टेक्स्टहरू आयो सर, मलाई त साह्रै गाह्रो हो भन्नु नभन्नुहोस् है। अलिकति लामो टाइम लिएर पढ्नुपर्छ। तपाईँहरू एकदम इन्टरेक्टिभ हुनुहोस्, क्वेसन सोध्नुहोस्। ओके, thank you all है त।
Thank you sir.
ल, गुड नाइट एभ्री वान।